तपाईँले विदेश जानुपर्छ भनेर चाहिँ नि कुन एजबाट फिल भएको थियो तपाईँलाई?
त्यस्तो जानुपर्छ भन्ने पनि थिएन। मेरो ठुलोबाबाको छोरा, अब मेरो कजन दाइ चाहिँ मभन्दा 4 वर्ष जस्तो जेठो, उहाँ चाहिँ जानुभएको थियो युके। त्यसपछि चाहिँ काइन्ड अफ एउटा रहर जस्तो भयो, अरू चाहिँ केही पनि होइन। मेरो मम्मी बाबाको, मेरो परिवारको, घर परिवारको चाहना कहिले पनि छोरा विदेश जाओस् भन्ने चाहिँ होइन। अब मेरै आफ्नै रहरले, म पढाइमा पनि जस ठिकै राम्रै स्टुडेन्ट थिएँ एसएलसीसम्म पनि, अनि भनौँ न नेपाल बसुन्जेल।
अस्ट्रेलिया कहिले जानुभयो? यो म पछि जोड्छु कुराहरू त, पछि म न्यारेट गर्छु नै। अस्ट्रेलिया तपाईँ कहिले जानुभयो नेपालबाट चाहिँ?
म 2015मा गएँ।
तपाईँ जानुभयो?
हजुर।
अनि पुनमजी हजुर कपाल
ऊ चाहिँ होइन, थोरै ब्याक स्टोरी म भनिदिन्छु। ऊ चाहिँ अलरेडी न्युजिल्यान्डमै, उसको ड्याडी पहिलेबाट न्युजिल्यान्ड बस्नुभएको, अनि उसको चाहिँ फ्यामिली
प्लिज प्लिज।
मेरो यहीँ हुनुहुन्छ सबैजना फ्यामिली।
पहिल्यै ऊ चाहिँ उसको त अलमोस्ट स्कुलिङ पनि आधी जति त अब न्युजिल्यान्डमै हो, ऊ त बच्चैमा न्युजिल्यान्ड आएको हो। हामी अब काइन्ड अफ थोरै त्यो धनगढीकै भएको भएर एउटा त्यो म्युचुअल कनेक्सन चाहिँ थियो, तर पनि भेटघाट भएको थिएन। अनलाइनमै भेटेर अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै त्यो के अरे चाइल्डहुड लभ हो हाम्रो चाहिँ, त्यसै चाहिँ त्यही चाहिँ अनि पछि बिहेमा पनि परिणत भयो।
तपाईँ अस्ट्रेलिया 2015मा आउनुभयो।
हजुर हजुर।
त्यहाँनिर तपाईँ त्यहाँ हुँदै गर्दा पुनमजी यहाँ हुनुहुन्थ्यो,
म त यहीँ थिएँ।
ऊ चाहिँ न्युजिल्यान्डमा थियो।
त्यसपछि कुराकानी भयो, विवाह भयो।
हजुर
हजुर
त्यसपछि पुनमजी तपाईँहरू अस्ट्रेलिया बस्नुभयो केही समय।
हजुर।
हजुर, बिहे त अहिले भएको 2020मा।
बिहे अब उमेरले पनि हामी धेरै एजेड मेच्योर्ड चाहिँ होइन, मेरो कपाल चाहिँ अलिक फुलिसक्यो त्यो चाहिँ मेबी अब, तर पनि उमेरले अब म उमेरै पनि म थोरै भनिदिन्छु, त्यसले थोरै मेबी ब्याकग्राउन्ड पनि हो होला। मलाई चाहिँ अब 30 हुन्छ नोभेम्बरमा होइन।
भाइ, हेलो भाइ रे
भाइ भाइ नै हो सायद होइन। अब जस म +2 सकाएर अस्ट्रेलिया गएँ 2015मा।
पहिले अस्ट्रेलियामा पहिले जागिर के खानुभयो भने एकदम प्रचलित एउटा क्वेसन, अस्ट्रेलियामा पहिले जागिर के गर्नुभएको थियो?
ए मैले सबैभन्दा पहिला चाहिँ त्यो फ्लोरिङको काम गरेँ एक महिना जति, यो काठको त्यो फ्लोरिङ लाउने काम। त्यसपछि चाहिँ मैले यो मोबाइलको जुन अहिले जुन बिजनेसमा म छु त्यो बिजनेसमा चाहिँ म छिरेँ पनि, र त्यसमा अब त्यसले मात्रै फी धान्न पनि नसकिने, सँगसँगै चाहिँ क्लिनिङहरू, अब जुन चाहिँ नेपालीको एकदम लेजेन्डरी काम अस्ट्रेलियामा, अलिअलि भाँडा पनि माझियो, धेरै क्लिनिङ पनि गरियो। जो स्टुडेन्ट हुँदासम्म अब यस्तो अड कामहरू रिटेलमा उसमा सबैतिर गरियो। जस म्याक्सिमम् जस्तो मैले चाहिँ जस आफ्नो फिल्डलाई चाहिँ छोडिनँ, फिल्डलाई चाहिँ अब
तपाईँलाई यो जस्तो मोबाइल अनि एसेसरिज अलिकति इलेक्ट्रोनिक्स जस्तो पऱ्यो नि, यसको स्वाद पहिलादेखि नै थियो कि त्यहाँ गएर समय अनि जागिरले गर्दाखेरि त्यतै परियो कि अथवा पढाइ के थियो सम्बन्ध?
त्यस्तो थिएन। मलाई टेक फिल्ड चाहिँ मनपर्ने हो। म आइटीलाई लिएर चाहिँ एकदमै जान्न खोज्ने, फोनहरू पनि एकदमै रहर गर्ने फोनहरूको होइन। पहिला दाइले पनि बाहिरबाट फोन पठाइदिँदाखेरि त्यो डेस्टिनी पनि कस्तो भयो भने म काठमाडौँ हुँदाखेरि जुन दाइलाई मैले भने, दाइ चाहिँ विदेश बस्दाखेरि दाइले एउटा फोन पठाइदिनु भएको थियो +2 पढ्दाखेरि। अनि त्यो फोन त्यतिखेरको त अब हिरो फोन, अब अहिलेको स्यामसङको S26 जस्तै त्यतिखेर S4 model पठाइदिनु भएको थियो। अब त्यतिखेरको त्यो हिरो फोन होइन। अनि त्यो फोन चाहिँ चलाएपछि अनि अब मलाई चाहिँ अर्को पनि चलाउनु पाए हुन्थ्यो भनेर अनि मैले चाहिँ त्यो नेपालमा फोन फ्लिपिङ भन्छ नि, किनबेच गर्ने कि त्यस्तो चाहिँ मैले त्यो कहिले गरौँला विदेश आएर भन्ने चाहिँ सोचेको थिएन।
ए ओके ओके।
तर अब अहिले कनेक्टिङ the dots भन्ने त्यो थ्योरीमा हेर्दाखेरि चाहिँ त्यो कतै न कतै चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ थियो, फोनहरू चलाउने, उ गर्ने, खोल्ने, बनाउने होइन। सफ्टवेयर्स त अब सफ्टवेयरतिर चाहिँ म पहिलेबाट पनि एकदमै फोनहरूको त्यो ओएसहरू अपग्रेड गर्ने, त्यो क्लकहरू गर्ने होइन, कस्टम रोमहरू हाल्ने, यताउता त्यस्तो यस्तो कामहरू गर्न मनपर्ने। अनि लक्किली भनौँ अस्ट्रेलियामा आएपछि चाहिँ हेरौँ न त यो पनि फिल्ड कस्तो हुँदो रहेछ, नेपालीहरूले गर्दैन थिए होइन, कसैले पनि गर्दैन थियो। यो मेरो लागि मैले यत्तिकै ऱ्यान्डमली फोन फ्लिपको त मैले त्यो जस्ट हजुरलाई जोडेको मात्रै, अस्ट्रेलियामा आएपछि यस्तो काम पनि हुँदो रहेछ कि रहेनछ भनेर मैले खोजेँ, रिटेलमा काम के के हुन्छ भनेर।
ए फोन फ्लिप गर्ने अस्ट्रेलियामा पनि फोन फ्लिप गर्ने?
अब सँगसँगै अब यो अरू अरू काम त गरि नै रहेको थिएँ होइन, क्लिनिङहरू यताउता त्यो त गर्नु नै पर्छ। तर मलाई चाहिँ के थियो भने एउटा सिप चाहिँ सिक्नुपर्छ, इभन नेपालमै सिकेर आइएन भने पनि पढ्दा पढ्दै पढ्दै पनि एटलिस्ट एउटा कुनै न कुनै बिक्ने स्किल के। अब फेरि नेपालमा कस्तो छ भने स्किल भनेपछि कि त त्यो कफी मेकिङ सिकेर आउने कि के त्यस्तो त्यस्तो मात्र थियो। हाम्रो बेलामा चाहिँ अलि त्यो कफी मेकिङ चाहिँ एकदमै बारिस्टा ट्रेनिङ मैले पनि लिएर आएको बाई the way होइन, त्यो काम लाग्ने कुरै रहेनछ त्यहाँको त।
बारिस्टा
अरू कफी पनि
त्यो हो र लाग्दैन, अहिले पनि हामी त्यही भन्छौँ नि त। अब जस्तो त्यो चाहिँ सिक्नुपर्छ।
त्यो होइन, खै मैले सिकेको ठाउँ त्यस्तो परेर हो कि मैले बानेश्वरमा एक ठाउँमा सिकेको थिएँ, तिनीहरूले चाहिँ त्यहाँ त्यो डिजाइन पनि कफीको त्यो चक्लेट सिरप हालेर गर्दो रहेछन्। अब त्यतिखेर त आफूलाई के थाहा होइन, त्यही होला जस्तो लाग्थ्यो।
उसले आउने बेला चाहिँ फेरि कालो कपडा पुरै अल ब्ल्याक कपडा सिलाएर लिएर आएको, त्यो ब्यागमा अझै छ के।
म चाहिँ पुरै मैले चाहिँ त्यो पुरै बरिस्ताको चाहिँ टक्क युनिफर्म पनि लिएर आएर अब पढुन्जेल चाहिँ यो काम चाहिँ सजिलो पनि रहेछ, अलिक ठिक्क पनि हुँदो रहेछ, म ट्रेनिङ पनि लिएर गइसकेँ त काम पाइहाल्छु भन्ने भयो होइन। अनि त्यो गरेर आउँदाखेरि यहाँ चाहिँ गएँ पनि, म फेरि इन्टरभ्यूमा पनि गएँ। अनि एक ठाउँमा त्यो ऊ थियो के अरे पेट्रोल स्टेसन थियो, अनि बिपी जस्तै, त्यहाँ गएर उसले कफी बना भन्यो।
पाइएन।
अनि कफी बना भनेपछि त मैले यसो हेरेँ, म फेरि कफी पर्सन पनि होइन, त्यस्तो कफी खाने मान्छे पनि होइन। नेपालमा हुँदा पनि त्यो हिमालयन जावातिर यताउता गएको भए त अलिक थाहा हुन्थ्यो होला। म फेरि +2 दिएर आइहालेँ। त्यस्तो धेरै एकदम त्यो कफीतिर यता हेर्दा पनि हेरिएन, त्यही ट्रेनिङ नै गरियो होइन। अनि यहाँ आउँदाखेरि चाहिँ झेल त अर्कै।
तपाईँले यसरी हिमालय जावा भन्नुभयो नि, हिमालय जावा किन यस्तो ब्रान्ड भयो होला?
हजुर, हिमालयन जावा नेपालमा खासमा कफी कल्चर राम्रै रहेछ। मैले पनि अहिलेको
अनि कफी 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 नगरौँ कि हिमालय जावा आफ्नै व्यवसाय, तपाईँसँग पछि जोड्छु कुरा।
एज अ
हिमालय जावा किन नेपाल हिमालय जावा, अब त्यो नसुने होस्, कफी नै नखाएको मान्छेले नि हिमालय जावा भन्नेको चाहिँ समथिङ ब्रान्ड हो एउटा चिया कफीको भन्ने छ, किन के भयो होला त्यसमा?
एउटा चाहिँ फर्स्ट मुभर एडभान्टेज पनि भयो उहाँहरूलाई, एकदमै अर्ली स्टार्ट गर्नुभयो होइन।
ए
अब जस्तो म 2015मा पनि मैले सुनेकै ब्रान्ड हो, प्लस अब I think Kathmandu मलमा कि सिभिल मलतिर कहाँ कहाँ उहाँहरूको आउटलेट थियो पनि त्यतिखेर होइन। त्यो हुँदाखेरि चाहिँ अब नेपालमा एउटा कफी खानको लागि डिसेन्ट ठाउँ कहाँ छ त भन्दाखेरि उहाँहरू हुनुहुन्थ्यो क्या त्यतिखेर पनि।
एउटा क्लासको लागि, जस्तो मध्यमवर्गीयभन्दा अलिकति माथि एउटा क्लासको लागि, क्लास पनि नभन्नु मध्यमवर्गीय नै, तर समथिङ आफूलाई डिफ्रेन्ट पोर्ट्रे गर्नको लागि चाहिँ नि।
एक्ज्याक्टली, यस।
ओके,
एउटा त्यो जस्तो अब कफी पनि आफैमा एउटा सोखको पनि कुरा हो नि त होइन।
एक्ज्याक्टली।
अब जसलाई चाहिँ रहर हुन्छ त्यसलाई त कफीको स्मेलले पनि थाहा हुन्छ कस्तो कफी हो के हो, अरोमाहरू देखेर होइन धेरै कुराहरू थाहा पाउँदो रहेछन्। अब म त्यति नखाने भएर पनि त्यति ऊ पनि भएन। तर जस
ओके, अनि अर्को हिमालय जावा पपुलर हुनको कारण तपाईँले भन्नु एउटा फर्स्ट।
फर्स्ट मुभर एडभान्टेज भन्छ नि, अब त्यो चाहिँ अर्ली स्टार्ट गरेर होइन उहाँहरू चाहिँ पहिला हुनुहुन्थ्यो।
ओके,
अनि प्लस उहाँहरूले चाहिँ अब फ्रेन्चाइज मोडललाई एकदम राम्रोसँग त्यसलाई I think अब स्टारबक्सको एकदमै पाथवेलाई फलो गर्नुभयो जस्तो पनि लाग्छ मलाई। अनि एकदमै नेपाली पहिचानलाई पनि सँगै लिएर जानुभयो जस्तो लाग्छ। जस्तो भक्तपुरको हिमालयन जावाको मैले त्यो आउटलेट देखाएको थिएँ, कस्तो राम्रो ठाउँमा उहाँहरूले राख्नु भएको छ होइन। त्यो वेस्टर्न कल्चरलाई चाहिँ नेपाली कल्चरसँग इन्फ्युज गरेर अनि टक्क एउटा कफी पनि दिने, गफ पनि हुने टाइपको होइन।
हो, यो कुरा चाहिँ नि जस्तो मैले तपाईँलाई बिचमा इन्टरभ्यू गरेँ किन पनि यो प्रश्न राखेँ भने जस्तो तपाईँ एउटा व्यावसायिक सफल मान्छे भन्छु होइन अहिलेसम्मको सोफार, अब हुनुहोस्, अब भोलि सफल असफल भनेको जस्तो आजसम्म गरिरहेको छ तपाईँ सफल हो, र भोलि असफल हुँदा पनि सफल हो, किनभने तपाईँले लगभग 30 वर्ष अन्डर बिलो 30 वर्ष हुँदै गर्दाखेरि यो क्षमता यो आँट राख्नु भएको छ भने एउटा सफल नै हो होइन, अफकोर्स सफल हो।
हजुर, कोसिस। हजुर
जस्तो हिमालय जावाको मैले किन इन्टरभ्यू गरेर सोधेँ भने जस्तो उहाँ तपाईँले तिनवटा दिएको लजिकहरू चाहिँ पहिलो एउटा चाहिँ अवसर पाउनु उहाँहरूले त्यसलाई क्यास गर्नुभयो, दोस्रो भनेको उहाँहरूले त्यो जुन एउटा ट्रेन्ड स्टारबक्स समथिङ उहाँहरूको त्यो एउटा त्यो फर्मेटमा ऊ गर्नु, अर्को भनेको फ्युजन।
हजुर, स्टारबक्स टाइपको अब भनौँ न।
जस्तो अहिले पनि नेपाली म्युजिकहरू पनि नेपथ्य, जस्तो नेपथ्य अब सुजन चापागाई न्युजिल्यान्ड आउँदै हुनुहुन्छ, कुटुम्बहरू उहाँहरू किन चाहिँ नि बेस्ट लाग्छ भने हामी जति नै फाइफुर्ती गरौँ न हो होइन, तर हाम्रो आफ्नो गाउँघर समाज कल्चर त्यो कुराहरू चाहिँ कतै न कतै जोडियो भने त्यो आफ्नो जोडिया हुन्छ क्या होइन, हो कि होइन?
कुटुम्ब, एक्ज्याक्टली, यस, हो नि हो नि।
एकदम।
तपाईँले जस्तो यो मैले किन रिलेट गर्न खोजेँ भने जस्तो व्यावसायिक यात्रामा तपाईँको 10वटा स्टोर भएर क्याजुअल कुरा हो, 10 11 13 13वटा स्टोर अस्ट्रेलियामा,
हजुर, 13वटा, हजुर, 11वटा अस्ट्रेलियामा, 2टा यहाँ।
दुईवटा यहाँ, अनि फेरि तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ अब पर्मानेन्टली, इन अ सेन्स अब यहाँ आउने ब्याक एन्ड फरवर्ड त होला।
हजुर, पर्मानेन्टली नै भनौँ। अब चाहिँ ब्याक एन्ड फोर्थ चाहिँ हुन्छ अहिलेलाई, वाइन्ड अप गरेर कम्प्लिट अब बिजनेस सेल गरेर जान लागेको चाहिँ होइन।
अब यो के हुन्छ, अब यहाँ के हुन्छ तपाईँको व्यापार व्यवसाय के हुन्छ यहाँको?
यस्तो छ, मैले यो चाहिँ एउटा कुरा सायद यो त्यही भएर पनि अलिकति चाँडो हामीले ग्रो गर्न सफल भएको एउटा कारण पनि जस्तो लाग्छ मलाई। के चाहिँ भन्दाखेरि मैले गरेको म अब थोरै आफ्नो पनि थोरै मलाई चाहिँ बिजनेसलाई एकदम एक्सट्रिमली ग्रो गर्न चाहिँ मेरो एकदम त्यो प्यासन जस्तो पनि हो कि होइन। मैले केही पनि गरेँ भने म चाहिँ त्यसलाई ग्रोथमा चाहिँ लिएर जाउँ भन्ने मेरो एकदम चाहना चाहिँ पहिल्यैबाट हो कुनै पनि चिजलाई होइन।
ए ओके।
तर मैले चुज गरेको फिल्ड चाहिँ फेरि एकदमै ग्रो नहुने खालको बिजनेस पनि हो क्या। यो रिटेल हो नि त, रिटेल भनेको त capital heavy, operational heavy business हो नि त। यो भनेको त जस्तो एउटा दोकान, अब मैले अहिले भर्खरै यहाँ पसल खोल्नु पऱ्यो भने त्यो पसल बनाउनु पऱ्यो, त्यसको सेटअप हुनु पऱ्यो, त्यहाँ स्टाफ राख्नु पऱ्यो होइन, धेरै कुराहरू छ नि त। अनि कस्ट कति इन्भल्भ हुन्छ होइन। रेस्टुरेन्ट, हस्पिटालिटी र रिटेल भनेको अनलेस तपाईँले फ्रेन्चाइज गर्नुभयो भने चाहिँ फेरि त्यो छुट्टै, फेरि त्यो चाहिँ फेरि एकदमै छिटो स्केल हुन्छ होइन। तर एकदम आफैले ओन गरेर अपरेट गर्ने हो भने चाहिँ एकदमै गाह्रो हुन्छ स्केल गर्न। तर हामीले अहिले कति भयो, 3 वर्ष त भयो हामीले यो बिजनेस स्टार्ट गरेको होइन,
जम्मा ओभरअल 3 वर्ष
ओभरअल 3 वर्ष।
3 वर्ष भयो हजुर
अस्ट्रेलिया र यहाँ।
हजुर,
ओभरअल।
मैले पुनमजी जान खोजेको एकैछिन।
हुन्छ हुन्छ
3 वर्ष 13वटा स्टोर साँच्चै छ तपाईँको स्टोर?
हजुर हो, चौथो वर्ष हो छ easytech.com.au मजाले हजुर,
तपाईँ साँच्चै छ अस्ट्रेलियामा 3वटा स्टोर, यहाँ 2वटा स्टोर? केटा इजी टेक।
3 होला नि, 4 र 3 को बिचमा नानी जन्मेपछि।
easy-tech.com.au। 2000 नानी जन्मेपछि सुरु गरेको हो,
ओके, कम्प्लिट 3 वर्ष समथिङ।
हजुर
ओके।
चौथो वर्ष भनौँ न, चौथो वर्ष।
हजुर, चौथो वर्ष लागिरहेको छ। लङ स्टोरी छ यसमा पनि, स्टोरी नै छ आफैमा पनि यो कुरा।
तर यस्तो हुन्छ, यस्तो हुन्छ हजुर हजुर सरी हजुर
पुनमजी, मैले पुनमजीलाई तपाईँको टेक्निकल्ली नेपालमा जे होस् होइन, विदेशमा तपाईँको माइती न्युजिल्यान्ड, घर अस्ट्रेलिया भयो होइन, उहाँको अस्ट्रेलिया भनौँ न एउटा हामीले हाम्रो एज अ नेपाली हाम्रो कल्चरल कुराहरू सम्भव छ।
हजुर हजुर हजुर, एक हिसाबले हजुर हजुर हजुर,
अस्ट्रेलिया आएको मान्छे न्युजिल्यान्ड आएर फेरि 2-4 वर्ष बसेको, 10-12वटा मोबाइलका अथवा व्यावसायिक स्टोरहरू भएको, फेरि नेपाल गएर केही गर्छु भने त्यो आँट, त्यो पैसा जम्छ विदेशमा आएर?
जम्छ जस्तो लाग्छ मलाई चाहिँ।
जम्यो भन्नु के हो, what
जम्यो नै भनौँ, आर्ट हो एउटा होइन, अब आर्ट सपोर्ट एकअर्काको, त्यही नै हो,
माइन्डसेट सबैभन्दा इम्पोर्टेन्ट होइन।
माइन्डसेट हो।
अब मलाई पनि मेरो पार्टनरले चाहिँ भनौँ न, पुनमले मलाई अब नेपाल जाने कुरामा त्यति सपोर्टिभ नभइदिएको भए त यो डिसिजन लिन त मेरो लागि साह्रै गाह्रो हुन्थ्यो नि त।
of course.
त्यो भएर उसले मेरो लागि यति फ्लेक्सिबल भइदिनु भनेको मेरो लागि त त्यो त मलाई झन् थप ऊर्जा दिने कुरा भयो होइन, मलाई फ्युल गर्ने मान्छे चाहिँ उही नै हो होइन। त्यो भएर
यसो न एउटा कुशलजी, त्यो म आफ्नो पनि व्यक्तिगत जीवन छ होइन, जब एकजना त्यो हुन्छ एउटा एकअर्काको सेन्स हुन्छ क्या, जस्तो पुनमजीले के गरिरहेको, उसको कति भन्नु आफूले पुनमजीले आँटिरहेका कुराहरू कति पोसिबल इम्पोसिबल कुराहरू अथवा राम्रा नराम्रा कुराहरू आकलन गर्ने तपाईँसँग क्षमता हुन्छ।
हजुर
तपाईँ नभन्नु जस्तो श्रीमान श्रीमती, जस्तो पुनमजीले जस्तो तपाईँले के गरिरहेको उहाँलाई आकलन छ कि ओके यो मान्छेले भलै दुर्घटना पार्दैन, पारिहाल्यो भने पनि रिजनको लागि दुर्घटना पार्छ भन्ने आत्मविश्वास छ तपाईँप्रतिको होइन।
हजुर
मैले त्यति चाहिँ बुझेँ।
हजुर
अनि तर यो कुराहरू मेरो यो पोडकास्टमा नबिक्ला भोलि होइन, तर बिक्ने कुरा गरौँ। एउटा कुरो म दर्शकहरूलाई, अस्ट्रेलियामा आजभन्दा कति कति वर्ष अगाडि
म आएको
अस्ट्रेलियामा जानुभएको? 2015, 15, 15 11 वर्ष।
2015मा भनेपछि 11 वर्ष।
अस्ट्रेलियामा 2015मा गएर एज अ स्टुडेन्ट भिजामा, अस्ट्रेलियामा 2015मा विद्यार्थी भिजामा गएर त्यहाँनिर पढेर दुःख सुख गरेर त्यहाँनिर 11वटा व्यावसायिक स्टोर र फेरि न्युजिल्यान्डमा आएर त्यो दुई चारवटा एक दुईवटा स्टोर खोलेर फेरि पनि नेपाल जाने आँट गर्दै हुन्छ कुशलजी र पुनमजी।
हजुर हजुर।
उहाँहरूको कथासँग आज म विटनेस साक्षी हुन पाएको छु, उहाँहरूको कथा सुन्ने एउटा अवसर पाएको छु मैले। यो नेपाल गएर तपाईँले यत्तिकै उपलब्धि क्यारी गर्न सकिएला अब?
त्यसको त ग्यारेन्टी छैन। त्यो कसैलाई अब सफलता र असफलता भन्ने कुरा त त्यो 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 हाम्रो हातमा हुँदैन, कोसिस मात्रै हाम्रो हातमा हुने हो जस्तो लाग्छ मलाई। र एउटा कुरा चाहिँ के लाग्यो भने यो 11 वर्षको यात्राले एटलिस्ट यो कुरा चाहिँ सिकायो कि हामीले अब यो थोरै अघिको हाम्रो जुन 3-4 वर्षमा किन यत्रो पसलहरू भयो भन्ने कुराको पनि ब्याकग्राउन्ड छ, त्यो पनि एउटा कहानी छ त्यसको पछाडि, त्यो अहिले हजुरलाई म भनौँला। त्यो के हो भने 11 वर्षको यात्राले सिकाएको कुरालाई अब चाहिँ त्यसले आँट दियो कि अब नेपालमा गयो भने फेल भए पनि सायद त्यो लर्निङले अझै अगाडि केही न केही कोसिस चाहिँ जारी राख्न सकिन्छ होला भन्ने चाहिँ एउटा आँट हो कि त्यही आँट लिएर जान लाग्यो। नत्र त्यो 2015को
ल 3 वर्षमा तपाईँले पुरा त्यत्रो आँट, कस्तो आँट आइहाल्यो। 3 वर्ष कि 30औँ वर्षदेखि बसेको मान्छेहरूको एउटा सामान्य जागिरमा जिन्दगी बितिरहेको छ त।
ल यसो गर्छु म थोरै आफ्नो स्टोरी लाइनलाई एकदम कनेक्ट गरिदिन्छु
त्यसलाई
ओके ओके,
है त, एकदम
सर्टिङमा प्राइस
अनि एउटा कुरा भन्न मलाई,
हजुर।
हजुर प्लिज प्लिज।
उसको नाम चाहिँ कौशल, कुशल होइन फेरि होइन, कुशल
कौशल, ए सरी कौशल, कौशल मेरो भाइ सम्झ, कुशल मेरो
कुशल चाहिँ कन्फ्युज हुन्छन् धेरैले।
भन्नुहुन्छ धेरैले, तर
कौशल, कौशल
हो, Thank you so much.
कौशल।
मलाई इजी छ, मेरो कौशल नै भाइ छ, कुशल नै छ। अब मैले कुशल भाइ सम्झेको थिएँ, मेरो कौशल भाइ सम्झिन्छु
ओके, नो प्रब्लम, त्यस्तो फरक चाहिँ पर्दैन।
भनेको म क्यारेक्टर सम्झिन्छु ताकि तपाईँको नाम मैले भाइ तपाईँलाई भाइ भने होइन,
हजुर हजुर, होइन भाइ त भाइ नै,
भन्दा पनि भयो।
क्यारेक्टर मेरो भाइ भनेको।
एकदम मजाले भाइ भन्दा हुन्छ। हजुर
जस्तै 30औँ वर्षदेखि गरेको तपाईँले 3 वर्षमा मेरो धेरै उतार चढाव आयो जीवनमा हुनुहुन्छ नि, 3 वर्षमा के उतार चढाव आउँछ?
हजुर, ओके। ल म थोरै अलिकति गर्छु है त, ब्याकग्राउन्डसँग कनेक्ट गर्छु। मैले 2015मा म अस्ट्रेलिया गएँ। अरू सबै विद्यार्थी जस्तै नेपालीको एउटा सुटकेसमा सपना, त्योभन्दा बाहेक अरू केही पनि थिएन होइन, केही कपडा र सपना त्यति नै लिएर जाने हो, हामी सबै त्यही लिएर आएको विदेशमा। त्यसपछिको जर्नी के भयो भन्दाखेरि अब पढुन्जेल 3 वर्ष ब्याचलर गरियो, ब्याचलर अफ IT, मैले चाहिँ बिजनेस एनालिसिसमा मेजर गरेँ। त्यो गर्दै जाँदाखेरि अब जुन मैले अघि हजुरलाई भने, काम त गरिन्छ, फी तिर्न सबैले तिर्नै पर्ने कुरा हो, त्यो हामीले पनि अब घरबाट त्यति सपोर्ट त हुँदैन होइन, 1 वर्षको फी तिरेर आइन्छ, बाँकी आफै गर बाबु भनेर नै आउने हो। त्यो गर्दै जाँदाखेरि एउटा माइन्डसेट चाहिँ के भयो मेरो भन्दाखेरि सिप चाहिँ सिक्नुपर्छ एउटा, जुन चाहिँ बिकोस् भन्ने कुरो भयो होइन। त्यही भएर मैले त्यो मोबाइल को चाहिँ काम मलाई आउँदैन थियो, रिपेयरिङहरू यताउता पनि केही पनि आउँदैन थियो, तर मैले एउटा लकिली त्यो जब चाहिँ अब मैले सिक्छु, म सिकेर गरिदिन्छु, बरु मलाई अहिले पे नदिए पनि हुन्छ, मलाई ट्रेनिङ गराइदिनु, म फ्रीमै गरिदिन्छु काम भनेर मैले चाहिँ त्यसरी छिरेको। मेरो साथीहरूले मलाई धेरै जिस्काउँथ्यो कि, किनभने मलाई सिक्नु थियो कि, किन मलाई थाहा छ एटलिस्ट यो रिटेलमा मैले पढुन्जेललाई मात्रै, म फेरि पढिसकेपछि यो कन्टिन्यू गर्छु भन्ने चाहिँ त्यतिखेरसम्म थिएन, तर एटलिस्ट सिप सिकेपछि खेर जाँदैन भन्ने चाहिँ थियो। त्यो भएर त्यो सिप चाहिँ मैले मेहनत गरेर त्यतिखेर 2015देखि 16सम्म मैले त्यो चिज अक्वायर गरेँ होइन। त्यो गर्दाखेरि के भयो भने मलाई त्यो मैले अघि हजुरलाई भने त्यो माइन्डसेट चाहिँ मेरो ग्रो गर्ने थियो कि, त्यो मेरो लागि मात्रै होइन कि म त्यो मान्छेको लागि पनि उसको सेकेन्ड स्टोरमा मैले त्यो जुन प्रिभियस मेरो म्यानेजर अनर थियो होइन, उसको चाहिँ सेकेन्ड स्टोर ओपन हुँदाखेरि उसले मलाई हायर गरेको थियो होइन। त्यतिखेर चाहिँ काम गरियो, सिकियो। मैले 2018मा पढाइ सकुन्जेलसम्म 25वटा स्टोर थियो क्या, त्यसमा म्याक्सिमम् सबै मैले नै खोलेर ट्रेन गरिदिएर स्टाफहरू अनि त्यो चाहिँ म्यानेज गरिदिएर होइन, भनौँ न त्यो टाइपले हामी अगाडि बढ्यौँ कि।
जस्तो अस्ट्रेलियामा अहिले जति पनि तपाईँको स्टोर छ नि, कुन कुन ठाउँ छ
हाम्रो 6वटा पर्थमा छ, अनि 4वटा अहिले ब्रिस्बेनमा भयो, अनि एउटा चाहिँ मेलबर्नमा छ, जिलङ भनौँ न, भिक्टोरियामा।
तपाईँ? अनि अस्ट्रेलियामा यत्रो धेरै स्टोरहरू, यत्रो व्यवसायिक रूपमा स्थापित हुनुभएको छ, अस्ट्रेलियामा यति धेरै सफलता हासिल गरेका मान्छे न्युजिल्यान्डमा आउने कारण एउटा चाहिँ नि पार्टनरको कुराहरू रह्यो, अर्को न्युजिल्यान्डमा व्यावसायिक यात्रा तपाईँले के सफल देख्नु भएर पनि आउनुभयो कि अथवा श्रीमती मात्रै यहाँ भएको कारणले आउनुभयो?
यस्तो छ, त्यो चाहिँ न्युजिल्यान्डको कुरामा अलि बढी हामी पारिवारिक कनेक्सनलाई चाहिँ बढी प्रायोरिटी दिएर आएको। खासमा नानी जन्मिसकेपछि अलिकति एउटा एक्लोपन जस्तो पनि अस्ट्रेलियामा अलिक हुन्छ नि, अब बुढाबुढी छोरी बाहेक अरू कोही पनि छैन। अनि लक्किली हाम्रो केसमा उसको पेरेन्ट्स एटलिस्ट भनौँ न एउटा फ्यामिली, दुईजना केटाकेटी मध्ये एउटा फ्यामिली त विदेशमा छ, नजिकै छ होइन।
अस्ट्रेलियामा त्यत्रो सफलता हासिल गरे मान्छे न्युजिल्यान्ड किन आउनुभयो?
न्युजिल्यान्ड चाहिँ व्यावसायिक सफलताको लागि भनेर आएको चाहिँ होइन त्यतिखेर, पारिवारिक कनेक्सनको लागि भनेर परिवारको नजिक बसौँ एटलिस्ट पुनमको फ्यामिली।
तपाईँ भनेको व्यावसायिक रूपमा यहाँ खुसी हुनुहुन्न?
व्यावसायिक रूपमा खुसी छु, तर पनि न्युजिल्यान्ड आफैमा सानो इकोनोमी हो, म त्यो बुझेरै पनि म यहाँ एकदम अब ग्रो गर्छु भनेर आएको चाहिँ होइन। यहाँ पनि अपर्च्युनिटी आउँछ भने यहाँ पनि ग्रो गर्ने, तर सँगसँगै माइन्डसेट चाहिँ अब Australia bigger market, growing market भएको हुनाले हामी त अस्ट्रेलियाबाट न्युजिल्यान्ड आउँदाखेरि अस्ट्रेलियामा दुईवटा स्टोर मात्रै थियो।
होइन।
यो न्युजिल्यान्डको बसाइको क्रममा अस्ट्रेलियामा 10वटा थपेको हो।
ए न्युजिल्यान्ड बसेरै तपाईँ
हजुर,
यस यस हो, 10वटा स्टोर अहिले
अस्ट्रेलियामा अरू रेस्ट अफ the 9-10वटा
10वटा।
थपेको भनेको त अस्ट्रेलिया न्युजिल्यान्ड आइसकेको। न्युजिल्यान्डमा म 2000
ठ्याक्कै 3 वर्ष भयो न्युजिल्यान्ड आएको हामी, 3 वर्षमै खोलेको सबै।
पहिलो दोकान खोलेर हामी अस्ति चिट्टा पनि परेको छैन, छैन
चिट्टा पऱ्यो क्या? तपाईँले चिट्टा पऱ्यो हो लकी ड्र यस्तो के?
होइन, त्यति लकी छैनौँ हामी चिट्ठै पर्नलाई।
छैन छैन, बरु झन् अनलकी चाहिँ हो बरु सबै।
एकदम।
म थोरै त्यो अघिको कुरामा जोड्छु है हजुरलाई, त्यो कुरा कन्टिन्यू गर्छु।
Please please.
त्यसले सायद धेरै कुरा छर्लङ्ग पनि हुन्छ हजुरलाई, धेरै डाउट्सहरू धेरै क्वेसनहरू आए जस्तो छ मनमा होइन। त्यही भएर एकचोटि त्यो मेरो ब्याक स्टोरी सुन्यो भने अनि अलि सबै कुरा कनेक्ट हुन्छ जस्तो लाग्छ।
छोटकरीमा भन।
छोटकरीमा 2018मा मैले ब्याचलर सकाउन्जेलसम्म मैले जसको लागि काम गर्थेँ त्यो स्टोर हामीले त्यो बिजनेसलाई अराउन्ड 25वटा स्टोरसम्म ग्रो गऱ्यौँ। त्यसपछि चाहिँ मेरो चाहिँ अब व्यवसाय गर्ने मन चाहिँ पहिलेबाट थियो होइन, तर अब त्यतिखेर पुँजी पनि नहुने, अब त्यो त भर्खरैको 21 वर्षको केटा घरबाट पैसा मगाउँ भन्ने त्यस्तो खालको फ्यामिली ब्याकअप पनि होइन। मेरो मम्मी बाबा दुइटै सर्भिसमा होइन, जब गर्ने मान्छे। त्यसपछि चाहिँ मैले केही समय म जब गर्छु होइन, मैले राम्रो जब पनि ल्यान्ड गरेको थिएँ IT सेक्टरमै, केही समय जब गर्छु, त्यसपछि चाहिँ अनि केही आफ्नो व्यवसाय गर्छु भन्ने चाहिँ थियो होइन। अनि त्यही बेलामा चाहिँ जुन मान्छेसँग काम गरिरहेको थिएँ उसले चाहिँ अब उसको म एकदमै विश्वासपात्र थिएँ कि त्यतिखेर, भनौँ न उसको सबै कुरा चाहिँ भनौँ न ग्रोथमा नै उसलाई त्यत्रो हेल्प गरिसकेपछि अब उसको राइट ह्यान्ड भन्ने जस्तो त्यो टर्म युज गरे पनि भयो, अथवा एकदम उसको चाहिँ विश्वासपात्र भनौँ न, त्यो थिएँ म। त्यसपछि मेलबर्न रिजनमा चाहिँ ग्रो गरौँ न त, ल त्यहाँ पसल खोलौँ न भन्ने कुरा उसले प्रस्ताव गरेपछि मैले पनि आफ्नो लगानी भएपछि आफ्नो बिजनेस भए त जानु ठिक। म सिडनीमा पढेको है, बाई the way म सिडनीमा थिएँ त्यतिखेर। अनि आफ्नो भएपछि जान्छु म यतिकै, अब आफू अरू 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 त अब तेरो लागि लगानीको लागि चाहिँ म त्यसै त अहिले छैन, किनभने मेरो जब पनि अलरेडी भइसक्यो, म त्यसको लागि चाहिँ रेडी छैन भने। अनि उसको र मेरो अब फ्रिक्वेन्सी पनि अब भनौँ न त्यत्रो वर्षदेखि राम्रो ट्युनिङ थियो, र लगानी अलिअलि गर्न त अनि मिलेर खोलौँ न त, तँलाई पनि काम थाहा छ, तैँले यत्रो देखा पनि छस्, ग्रो पनि गरेको छस् भन्ने कुरो भयो। अनि त्यसपछि मलाई पनि why not भने जस्तो लाग्यो क्या। त्यो बिग रिस्क थियो मेरो लागि, मेरो जिन्दगीको। 21 वर्षको केटाले $80,000 लगानी गर्नुपर्ने थियो, मेरो खातामा $5,000 थियो जम्मा गरेको पैसा, त्यति मात्रै थियो। भिजा पनि ब्रिजिङ भिजामा थियो त्यतिखेर, स्टुडेन्टबाट अब त्यो टिआरमा स्विच हुने बेलामा थिएँ म। पिआरको ब्रिजिङ भिजा भन्छ अस्ट्रेलियामा।
के भिजा? ब्रिजिङ, ए यहाँ छैन त्यो।
त्यो चाहिँ मैले स्टुडेन्ट भिजा मेरो सकिएर त्यो 485
यहाँ इन्टरिम भिजा
त्यही हो, त्यही नै हो हजुर,
इन्टरिम भिजा नै हो त्यो, त्यसलाई ब्रिजिङ भिजा भन्छ। त्यहाँ चाहिँ ब्रिजिङ भिजामा थिएँ। अनि तर मलाई अब रिस्क चाहिँ लिन डर लाग्दैन। मेरो चाहिँ एउटा अब त्यो गुड हेबिट भन्नु, ब्याड हेबिट भन्नु, अब त्यसले गर्दा दुःख पनि पाइएको छ, तर होइन डर लाग्दैन मलाई।
रिस्क लिन मन छैन रे।
म चाहिँ रिस्क बियरिङ चाहिँ अलिकति बढी
ए ओके, त्यही त डर लाग्दैन। ओके,
अलिक बढी नै
नै रिस्क लिइदिन्छु कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
व्यवसाय भनेको त्यही नै। ओके,
फेरि यिनीहरूलाई पनि धेरै नै रिस्कमा धकेलिदिन्छु जस्तो पनि लाग्छ। फेरि के भन्ने, त्यतिखेर त झन् एक्लो सिङ्गल ऊ थियो होइन। मैले चाहिँ हुन्छ भने त्यसपछि साथीभाइसँग अब होइन हार गुहार के के गर्न सकिन्छ, हेल्प गरिदेऊ यो बेलामा मलाई केही गर्नु छ भनेर पत्याउने जतिले पत्याए, अलिअलि पैसा दिए, क्रेडिट कार्ड पनि अलिअलि जे जे हुन्छ होइन, अर्काको फी तिरेर पैसा उ गरेर एनिवे कसरी कसरी हुन्छ
क्रेडिट कार्ड तानतुन गरेर
5,000
80,000
$80,000 चाहिँ मैले त्यतिखेर जुटाएँ। त्यो पनि आफैमा मेरो लागि, म अहिले फर्केर हेर्दाखेरि
त्यो चाहिँ नि फुल क्यास त्यो चाहिँ डिपोजिट गर्नुपर्ने थियो।
गर्ने भन्दा नि अब लगानी त्यही अनुसारको अब भनौँ न, अब त्यतिखेरको मैले अब त्यो 50% सेयर ल्याए पनि थिएन। त्यो बिजनेस चाहिँ खोल्दाखेरि मेलबर्नमा उसले जुन मलाई प्रपोजल दियो, त्यो प्रपोजलमा मैले मेरो तर्फबाट गर्नुपर्ने लगानी चाहिँ त्यति थियो। त्यो पनि अब केही केही उसलाई काम गरेर पनि तिरियो होइन, पछि पे ब्याक पनि गरियो भनौँ न। त्यहाँनिर म थोरै यहाँनिर त्यो म एउटा कनेक्ट गर्छु अनि हजुरको क्वेसन सुन्छु है त, फेरि नत्र अन्त गइहाल्छ होइन, ठिक छ।
प्लिज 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 प्लिज, यो क्वेसन नै क्वेसन भयो कि क्वेसन नै क्वेसन छ मसँग। ठिक छ, नै क्यारी अन, तपाईँको आफ्नो एकदम
त्यतिखेरको चाहिँ बिजनेस चाहिँ अब मलाई पनि कन्फिडेन्स के थियो भने मैले उसको लागि त त्यत्रो ग्रो गरिदिइसकेको थिएँ नि त अलरेडी। सिडनीमा हुँदाखेरि त्यति धेरै बिजनेस ग्रो भएको पनि देखियो पनि, त्यसको पार्ट भइयो नि त। 3 वर्षमा जतिखेर म पढिरहेको थिएँ त्यतिखेर यो बिजनेसको त इनसाइड आउट मलाई थाहा भइसकेको थियो, कसरी चल्छ, कसरी अपरेट हुन्छ होइन, भनौँ न त्यो खालको एउटा एक्सपिरियन्स राम्रो भयो। त्यसले गर्दा चाहिँ हजुर, त्यसले गर्दा चाहिँ अनि पहिलो जुन हाम्रो स्टोर हामीले ब्रिज मेलबर्नमा खोल्यौँ, त्यो चाहिँ म हजुरलाई भन्छु 2019मा खोलेको है।
क्यारी अन, क्यारी
अब फेरि अघि नै चाहिँ 3 वर्ष अगाडि मात्र खोलेको बिजनेस भन्छ, अहिले फेरि 2019मा नि पसल खोले भन्छ भन्ने कुरा आउला। 2019मा मैले पहिलो आफ्नो बिजनेस भेन्चर सुरु गरेको यस त्यतिखेरको त्यो पार्टनरसिपमा थियो।
पार्टनरसिपमा।
अनि त्यो बिजनेस पनि विदिन 6 मन्थ्स, अब त्यो मलाई कन्फिडेन्स यति थियो कि त्यतिखेर अर्काको त्यति चलाइसकेको भएर त मैले एकदम हाम्रो लक्किली भनौँ टचवुड होइन, त्यो बिजनेस त्यतिखेर राम्रो चल्यो, राम्रो भयो। विदिन 6 मन्थ्स हामीले दोस्रो स्टोर खोल्यौँ होइन मेलबर्नमा, एकदम राम्रो स्टोरहरू, राम्रो मलमा। फेरि हाम्रो सबै पसलहरू सपिङ मलहरूमा हो, यस्तो बाहिर स्ट्रिट्सहरूमा होइन।
त्यो चाहिँ हजुरहरूले मलमा देख्नु भएको छ नि, कियोस्कहरू फोन रिपेयर गर्ने होइन, त्यस्तो टाइपको।
ए टाइप अफ
यस, यहाँ ओम्निटेक टेक प्रोहरू देख्नुभयो होला होइन, न्यु मार्केटमा र तरङ्गामा गयो भने फोन स्टफ पनि देख्नुहुन्छ होइन, जे होस् त्यो चाहिँ हाम्रो
त्यस्तै खालको, तर कुनै कुनै सपहरू नै छ।
म चाहिँ यहाँ ह्यामिल्टनको त्यो बेसतिर।
हो, ह्यामिल्टनमा बेसमा पनि त्यतिखेर कुरा गरिरहेको थिएँ।
पाकिरहेको थियो।
एनिवे, त्यतिखेर चाहिँ दुईवटा स्टोरसम्म बनाइयो। कोभिड पनि आयो अनि केही पर्सनल डिफ्रेन्सेसहरू भए र अब अझै भन्नुपर्दाखेरि एकदम ब्रुटल भएर भन्नुपर्दाखेरि चाहिँ मैले धोका पाएँ त्यसपछि त्यो मान्छेबाट, नराम्रोसँग धोका पाएँ। धेरैले मलाई लाटो भन्छन् त्यो बेलामा, तैँले किन त्यस्तो एक्सन नलिएको पनि भन्छन् होइन, मूर्ख पनि भन्छन् होला।
मूर्ख पनि भन्छन्,
धेरैलाई यो कुरा थाहा छैन, आज फर्स्ट टाइम यो कुरा म पब्लिकली भन्दैछु।
थाहा छैन। फ्यामिलीमा
फ्यामिलीमा भनौँ न, मैले धेरै कुरा यो सेयर पनि गरेको छैन, म यसको धेरै डेप्थमा जाँदा पनि जाँदिनँ, किनभने एकदमै राम्रो रिलेसनसिप थियो होइन मेरो त्यतिखेरको बिजनेस पार्टनरको। म एकदमै आफ्नो दाइ जस्तो नै रिगार्ड गर्छु, म अहिले पनि रिगार्ड गर्छु भन्यो भने त। अब उसले चाहिँ त्यो वेमा लिएको रहेनछ, इन्डियन मूलको मान्छे थियो। मैले त्यतिखेर चाहिँ त्यो दुइटा स्टोरमा आफ्नो सेयरहरू सबै गुमाउनु पऱ्यो कि। त्यो पोइन्ट चाहिँ कस्तो थियो भने, म ठ्याक्कै त्यो अब कट सर्ट गर्छु, कोभिडको टाइम थियो, ठ्याक्कै हाम्रो बिहे कोभिडको अगाडि मुखमा भएको हो क्या, 2020को फेब्रुअरीमा हाम्रो बिहे भयो।
सुरुवात
त्यसपछि कोभिड पनि यस्तो केही आउँदैछ भन्ने त्यतिखेर पनि गाईगुई थियो, हामीले एकदम सर्टकटमा बिहे गरेर हामी आयौँ। त्यसपछि चाहिँ म अस्ट्रेलियामा अड्केँ, ऊ चाहिँ न्युजिल्यान्डमा अड्क्यो, किन ऊ न्युजिल्यान्डबाट ऱ्यापअप गरेर अब अस्ट्रेलिया मुभ हुने भनेर त्यो तरिकाले न्युजिल्यान्ड आएको थियो।
ओके।
आउने बित्तिकै एक हप्तामा न्युजिल्यान्डको बोर्डर क्लोज भयो, अनि त्यो भएपछि न ऊ अस्ट्रेलिया आउन पायो, अनि अस्ट्रेलियामा मेरो पसलहरू पनि अब त्यतिखेर सबै बन्द भयो, एक वर्ष जस्तो त मलहरू त सबै बन्द थियो नि त, त्यसले पनि सफरिङ भयो।
मलहरू।
अनि सँगसँगै अब उसको इन्टेन्सन पनि अलिकति अब मलाई लिएर अब त्यति भनौँ न लङ टर्ममा लिएर जाने प्लान पनि थिएन होला कि के थियो, अब भनौँ न अलिकति डिफ्रेन्सेस भयो। त्यहाँनिर छुट्टिँदाखेरि चाहिँ मैले एउटा एकदम राम्रो बिजनेस बनाइसकेको थिएँ नि त, सो मैले एउटा हेल्दी एक्जिट लिनुपर्ने बेला थियो।
नैतिकता के भन्ने, नैतिकता अब जस्तो भोलि तपाईँहरूले त्यही अरू कुनै तपाईँले अहिले त तपाईँले दर्जनौँ स्टाफ हायर गर्नुभयो होला नि त होइन, त्यही कुराहरू तपाईँबाट नदोहोरिएला नि त नयुज
हो, नैतिकता नै हो। हजुर, हो, एक्ज्याक्टली।
एक्ज्याक्टली,
त्यो कुरामा चाहिँ ठ्याक्कै अब के भयो भने उसको इन्टेन्सन म प्रतिको कहिले पनि त्यस्तो भनौँ न राम्रो रहेनछ क्या, जुन चाहिँ म भ्रममा थिएँ होइन। उसले चाहिँ मलाई एज अ भनौँ न अब स्टाफ नै एउटा यसलाई चाहिँ यसको भनौँ न अब एक्सपिरियन्सलाई या यसको क्वालिफिकेसनलाई युज गरेर आफ्नो बिजनेस ग्रो गरौँ भन्ने खालको नै इन्टेन्सन अलिक बढी यो काम लिउँ। त्यो पोइन्टमा चाहिँ म ठ्याक्कै त्यो कट सर्ट गर्छु त्यहाँनिर। अब त्यो मान्छेको कुरा भएन, तर जस त्यतिखेर मैले चाहिँ आफ्नो सबै फेरि गुमाउनु परेको हो कि त्यो बिजनेस चाहिँ मैले त्यहाँनिर चाहिँ मैले पैसा जुन लिनुपर्ने थियो नि केही पनि पाइएन क्या,
भनेको ठ्याक्कै के गुमाउनु पर्यो, के पनि पाइएन।
हामी ब्याक टु जिरो झऱ्यौँ के।
हो, कम्प्लिट जिरो के, कम्प्लिट जिरो। पहिला त्यो बेलामा चाहिँ ठ्याक्कै 2021को कुरा हो, ठ्याक्कै ऊ प्रेग्नेन्ट थियो त्यो बेलामा।
म प्रेग्नेन्ट थिएँ त्यति बेला ठ्याक्कै।
मैले चाहिँ के सोचेको थिएँ भने एउटा हेल्दी एक्जिट हुन्छ मेरो, किनभने दुईवटा स्टोर थियो, राम्रो राम्रो पर्फर्मिङ स्टोर होइन, आफ्नो सेयर बेच्दाखेरि पनि मैले चाहिँ राम्रो सम लिएर हामी त्यतिखेर नै न्युजिल्यान्ड मुभ हुने भन्ने प्लान थियो क्या, किनभने न्युजिल्यान्ड अलिकति उसको पनि अब यहाँ परिवार अलिकति बढी भएको हुनाले चिनजान भएको मान्छेको बिचमै बसौँ न त, अब ट्राई पनि गरौँ, म पनि त्यहाँ एकचोटि ट्राई गर्छु भन्ने मलाई पनि थियो होइन। त्यो वर्कआउट त्यतिखेर भएन, त्यो नहुँदाखेरि चाहिँ त्यो सम पनि त्यो पैसा पनि गुम्यो होइन। अब त्यो पैसाको पछाडि लडाइँ चाहिँ गर्न सकिन्थ्यो।
तपाईँ एस्थेटिक कि नन एस्थेटिक, भगवान्प्रति विश्वास अविश्वास हुनैपर्छ छैन?
म होइन म
नै जस्तो मैले केही पूर्वाग्रह आग्रह राख्दिनँ कि ल यसो गरौँ, तपाईँको आफ्नो जवाफ पनि म चाहिनँ, किनभने कहिले पनि हो
हजुर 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 होइन, यस्तो म भगवान्प्रति आस्था राख्छु, कर्ममा धेरै विश्वास गर्छु, एकदम एकदम एकदमै धेरै कर्ममा विश्वास गर्छु धेरै नै।
कर्म नत्र भगवान् राख्नु, कर्म राख्नु नि त, भगवान् एउटा हो। ओके, त्यही हो।
र त्यहाँनिर पनि ठ्याक्कै यही फ्याक्टर जोडियो, हजुरले ठ्याक्क लिएर आउनुभयो होइन, एकदम एक्ज्याक्टली मैले फाइनल वर्ड उसलाई भनेको पनि त्यही हो होइन, त्यति नै हो।
मैले त त्यही सम्झेँ, जस्तो भगवान् एउटा भयो, कर्म राख्नु राख्नुहुन्छ भने
त्यहाँनिर चाहिँ अब मैले फर्दर त्यसको पछाडि यस्तो छ कि अब केलाई भ्याल्यु गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुँदो रहेछ क्या लाइफमा होइन। मैले त्यहाँनिर राम्रोसँग बसेर सोच्दाखेरि एकतिर मेरो वाइफ प्रेग्नेन्ट छ, मैले सोचेको केही पनि प्लानिङ वर्कआउट भएन नि त, किनभने मेरो त सबै भनौँ न त्यो बेस त त्यही पैसामा थियो नि त, त्यसैमा अडिरहेको थियो। त्यो पैसा त्यहाँबाट आउला र अनि म केही गरौँला भन्ने अब सबैभन्दा ठुलो आधार त त्यही थियो नि त मेरो लागि। त्यो नै नभएपछि त अनि मेरो त सबै प्लानिङहरू त चौपट भयो नि त। अनि त्यसपछि पसल पनि गुम्यो। अब जुन पहिला हेल्दी म चलाइरहेको पसल थियो अब त्यो पनि गयो भनौँ न, किनभने अब त छुट्टिसकियो।
त्यो हुँदाखेरि चाहिँ के भयो भने मैले अब आइदर म फाइट गर्न सक्थेँ त्यसको लागि, आफ्नो हकको लागि होइन, जो कि अब आफैमा नराम्रो कुरा त होइन, अफकोर्स आफ्नो हकको लागि लड्नुपर्छ, तर टाइमिङ भन्ने कुरा पनि त इम्पोर्टेन्ट भयो नि त मेरो लागि त। मेरो वाइफ प्रेग्नेन्ट छ, 2-4 महिनामा मेरो छोरी जन्मिँदैछ होइन।
कन्टेक्स्ट अर्कै भयो।
मैले चाहिँ के सोचेँ भने यदि म कसैको लागि एउटा बिजनेस त्यति ग्रो गर्न सक्छु भनेपछि why not, म फेरि पनि गर्छु, म फेरि उठ्छु भन्ने भयो क्या मलाई त्यतिखेर। जबकि मसँग त्यतिखेर फेरि म त्यतिखेर आफू त्यही 2018मा मैले बिजनेस गर्दाखेरिको आफूलाई सम्झेँ, त्यतिखेर पनि त मसँग एक पैसा पनि थिएन, मैले त्यतिखेर पनि सुरु गरेकै हो।
अस्ट्रेलिया र न्युजिल्यान्डमा फरक के पाउनुहुन्छ त? तपाईँ अस्ट्रेलिया 10 वर्ष बस्नुभयो, 12 वर्ष बस्नुभयो,
अब अस्ट्रेलिया मात्रै त त्यति बसिएन, ओभरअल अस्ट्रेलिया 2022सम्म बसियो, 22को एन्डमा यहाँ आइयो, 8 वर्ष जति बसियो।
भनेको 7-8 वर्ष। अस्ट्रेलिया 7-8 वर्ष बस्नुभयो, त्यस पछाडि न्युजिल्यान्ड आउनुभयो र न्युजिल्यान्ड र अस्ट्रेलिया गर्दै हुनुहुन्छ। फरक के छ अस्ट्रेलिया र न्युजिल्यान्डको फरक के छ?
कुन एस्पेक्टमा?
सठिक ठ्याक्क Whatever, पर्सनल होस्, बिजनेस होस् अथवा कल्चरल होस्, इन्भाइरोमेन्टल होस्।
कुन एस्पेक्टमा? अस्ट्रेलिया एकदम फास्ट पेस छ, अस्ट्रेलिया मुभिङ छ होइन, एकदमै rapidly moving छ।
Okay okay okay
तपाईँको व्यावसायिक सफलता पनि अस्ट्रेलियामा अलि बेसी हुन सक्ला।
okay
New Zealand शान्त छ, सुन्दर छ, तर अलि स्लो छ होइन।
okay, fair enough.
हाम्रो प्रायोरिटी पनि न्युजिल्यान्ड आउनु व्यावसायिक सफलताको लागि थिएन, हामी नितान्त पारिवारिक कनेक्सनको लागि भनेर आएको थियौँ। केही समय चाहिँ न्युजिल्यान्ड बसौँ, छोरीलाई हुर्काउन्जेल चाहिँ एउटा एटलिस्ट ठुलो मान्छेको अग्रजको एउटा परिवारको होइन इन्भाइरोमेन्टमा हुर्कियोस् न त भन्ने चाहना हो खास।
अस्ट्रेलिया फास्ट पेस छ भन्नुको मतलब पुनमजी तपाईँलाई सोधेँ होइन, फास्ट पेस छ, म अस्ट्रेलिया गएको छैन कि, फास्ट पेस छ भन्नुको मतलब कि मान्छेहरू दौडेको दौडे मात्रै गर्छन् कि के हो?
एक हिसाबले भन्नुपर्दा मलाई त्यस्तै लाग्यो क्या, मान्छे दौडेको दौडे, मान्छेलाई सास फेर्ने फुर्सद छैन अस्ट्रेलियामा चाहिँ। हो, मैले
हो,
न क्यारी गर्न।
लाइभ इक्जाम्पल उसलाई नै देखेको हो क्या। ऊ मान्छेलाई ऊ अस्ट्रेलिया बसुन्जेल होइन, अब त्यतिखेर त लङ डिस्टेन्स फोनमा कुरा हुन्थ्यो, अब उसलाई सुत्नलाई समेत फुर्सद नभएर यति धेरै काम गर्थ्यो नि त, अनि सुत्नलाई घर जाने फुर्सद नभएर त्यो जबहरूको इन बिट्विन जो टाइम हुन्छ नि, अनि प्लेटफर्ममा सुत्ने, बरु टाइम बचाउनलाई घर गएर यति टाइम वेस्ट गर्नभन्दा बरु म प्लेटफर्मको सिटमै सुत्छु अनि अर्को ट्रेन क्याच गरेर चाहिँ अर्को काममा जान्छु भनेर जे भए पनि
त्यो त अब पढुन्जेलको स्ट्रगलको कुरा थियो।
यसो न त्यो केले किन त्यस्तो हुन्छ त्यति बेला? त्यो जस्तै अस्ट्रेलियाको कल्चरै त्यही हो कि जस्तो काम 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 घन्टा घन्टा, इन सेन्स नेपाली घन्टा हान्ने हुन्छ, घन्टा घन्टा हुन्छ कि के हो त्यो?
यस्तो अब फी पनि धेरै हुने एक त होइन, र कमाइ पनि हुने हो।
फी त यहाँ पनि ओके, कमाइ, ओके ओके,
अब मेन भनेको कमाइ बढी हुने हो कि होइन। अनि त्यसले गर्दा अब मेरो केसमा चाहिँ मैले युनिभर्सिटीकै डिग्री लिन्छु भन्ने एउटा जिद्दी पनि पक्रेर होला सायद होइन। अब त्यो भएर पनि फी अझै बढी महँगो भयो। मेरो साथीहरू, मसँग जोइन गरेको साथीहरू अलमोस्ट सबैजनाले चाहिँ, सबै त नभनौँ, धेरै अहिले पनि मेरो मिल्ने साथीहरू युनिभर्सिटी हामी सँगै पास आउट भयौँ, तर धेरैले चाहिँ अधिकांशले कलेज चेन्ज गर्छन् होइन, अलि फी सस्तो हुन्छ, लोड कम हुन्छ भन्ने कुरामा, which is fair. अब त्यसमा पनि त्यो सही गलत भन्ने कुरो त छैन, तर अब युनिभर्सिटीको डिग्री भनेको महँगो डिग्री भयो। अब त्यो महँगो पैसा चाहियो, पैसा चाहियो भने त पैसा कमाउनु पर्यो।
त्यसको लागि पैसा चाहियो। जस्तो यहाँ रेल छैन, यातायात छैन, पूर्वाधार छैन भन्छ न्युजिल्यान्डमा।
हो।
त्यो यथार्थ त्यही हो कि जस्तो त्यहाँको कन्टेक्स्ट र यहाँ कन्टेक्स्ट फरक हो?
होइन, केही हदसम्म हो पनि। न्युजिल्यान्डमा स्ट्रगल मैले देखेको अलि बढी अस्ट्रेलियाभन्दा अलिक बढी हो कि जस्तो लाग्छ मलाई, किनभने अब कमाइ नभइसकेपछि त अनि एक्स्ट्रा काम पनि गर्नु पर्ला, अब केही न केही होइन।
के अरे अस्ट्रेलियामा चाहिँ ड्याप्प ट्याक्क कमाइ जस्तो पार्ट टाइम पायो भने पाइहाल्यो।
छ नि, अब छ छ छ अफकोर्स छ, त्यो पनि छ।
गर्नेलाई चाहिँ छ।
काम ठुलो इकोनोमी भइसकेपछि काम पनि बढी हुने भयो होइन, अनि भोल्युम त चारैतिरबाट बढ्ने भयो नि त। अब तपाईँको इकोनोमी पनि ठुलो छ, यहाँ एउटा रेस्टुरेन्ट थियो एभाइलेबल काम गर्नलाई भने त्यहाँ 10वटा छ, 10वटा ठाउँमा एभाइलेबल छ नि त काम होइन।
ए ओके,
अनि प्लस अर्को कुरा भनेको पे रेटहरू अनि बेटर छ यहाँभन्दा, अनि सँगै विकेन्डहरूको लोडिङहरू भन्छ त्यहाँको चाहिँ एक्स्ट्रा पे हुन्छ होइन, लोडिङ चाहिँ उता छ यहाँ छैन।
ए लोडिङ लोडिङ ओके
त्यो कुराहरूले चाहिँ एटलिस्ट सहयोग गर्छ, सजिलो पार्छ होइन। अब तपाईँले चाहिँ त्यो डलरको मलाई चाहिँ त्यो एकदमै लुप जस्तो लाग्छ क्या, त्यो चाहिँ फेरि कमाउने एउटा नसा जस्तो पनि हुन्छ कसैलाई चाहिँ होइन, त्यो पनि हो।
okay,
फेरि त्यो भागेको भागे गर्नुपर्ने सबैलाई बाध्यता चाहिँ होइन होइन। अब एउटा सर्टन पोइन्ट पछि होइन यतिले मलाई पुग्छ, मेरो परिवार चल्छ भनेर बस्न त सकिन्छ अस्ट्रेलियामा भने, त्यो अस्ट्रेलिया जाने बित्तिकै भाग्नुपर्छ भन्ने चाहिँ होइन। तर तपाईँले अगाडि काम पनि एभाइलेबल छ, डलर देखिरहेछ भने त अब तपाईँ गर्नुहुन्छ नि त। अब हाम्रो म्याक्सिमम् हाम्रो कल्चरमा हाम्रो नेपालबाट आउने मान्छेले त केही हदसम्म पैसा चाहिँ कमाउँ आफ्नो जीवनकालमा भन्ने त हुन्छ।
of course केही हदसम्म जहाँ विदेश जाने भनेकै धेरै कुरा पछाडि छोडेर पैसा अनि पैसासँगै अहिले पछिल्लो समय खुसी जीवन जोडिएको छ नि त।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली, हो हो। सो त्यो डलर देखिने भएर त्यसको पछाडि कुद्न मन लाग्ने चाहिँ हो अस्ट्रेलियामा अलिक बढी
न्युजिल्यान्डमा चाहिँ नि ठ्याक्कै चाहिँ त्यो छैन।
छैन। त्यही भएर पनि अब ठ्याक्कै अपर्च्युनिटी नै देखिएन त्यहाँ।
जस्तो 2 घन्टा मैले अहिले उबर गर्न पाएँ भने मैले अलिकति पैसा कमाउँथेँ जस्तो मलाई लाग्यो भने त मैले गर्छु नि त।
जुन अस्ट्रेलियामा छ
त्यो अलि बढी त्यहाँ छ कि उबर मात्र होइन, अधिकांश अरू कुराहरू पार्ट टाइम जब पनि यसो क्लिनिङको पनि साँझतिर खोजौँ न भन्यो भने यसो सजिलै भेटिन्थ्यो मैले गर्दाखेरि चाहिँ होइन। अहिले त अझै कम्पिटिसन बढी छ, तर पनि कामहरू छ, अभाइलेबल छ होइन। हामीले पनि यत्रो हायर गरिरहेको हुन्छौँ, हामीले मान्छे नै पाइरह हुँदैनौँ जस्तो लाग्छ मलाई त कतिचोटि त होइन। त्यस्तो अझै पनि सर्टेज जस्तो लाग्छ मलाई। तर पनि इमिग्रेन्टहरूको लागि एउटा हामी थर्ड, अब त्यस्तो नभनौँ, थर्ड वर्ल्ड कन्ट्री त नभनौँ, तर पनि हामी हाम्रो लागि हाम्रो परिवेशलाई सुहाउँदो कामहरू अथवा त्यो इन्कम हुने खालको कामहरू छ।
अस्ट्रेलियामा बहुत सफल व्यवसाय अनि न्युजिल्यान्डमा पनि आएर त्यति नै राम्रो व्यवसाय, अनि फेरि अब नेपाल फर्किँदै हुनुहुन्छ अरे उहाँहरू होइन। नेपाल फर्किनु एउटा भावनात्मक एउटा चिज हो कि अथवा व्यावसायिक होइन, व्यवसायले गाइड गर्यो तपाईँहरूलाई?
होइन, हामीलाई चाहिँ एकदम परिवारले नै हो, एकदम आफ्नो त्यो भित्रैबाट परिवारकै लागि भनेर गएर हामी। मेरो चाहिँ के छ भन्दाखेरि म अनेस्ट भएर भन्छु, म सानैबाट यहाँ भए भएर मेरो कहिले पनि माइन्डसेट चाहिँ म अब फेरि नेपाल फर्केर जान्छु भन्ने चाहिँ थिएन है पहिला चाहिँ। तर उसँग जोडिसकेपछि चाहिँ कुराकानी हुँदाखेरि हाम्रो एभ्री टाइम उसले मैले नेपाल फर्किनुपर्छ, मम्मीले प्रमिस गर्नुभएको छ नेपाल फर्किने भन्नुभएको छ भनेर म यत्रो हामी अब सँगै भएको पनि 12-13 वर्ष भयो होइन, अनलाइनमै पनि भनौँ न 12-13 वर्षदेखि मेरो दिमागमा त्यो कुरा कानले सुनिराख्दाखेरि मलाई आफैलाई थाहा भएन क्या, ब्रेन वास भन्दिनँ म, राम्रै कुरा हो, तर मलाई आफैलाई
ब्रेन वासमा
अफकोर्स अफकोर्स।
थाहा भएन कि म कहिले चेन्ज भएँ कि मलाई नेपाल जानुपर्छ है भन्ने फिलिङ्स त्यो आफै आयो क्या भित्रबाट। त्यो सुनिराखेँ कि होइन नेपाल जानुपर्छ, नेपाल जानुपर्छ मैले। तर उसले मलाई कहिले फोर्स चाहिँ नेभर, कहिले पनि उसले मलाई एकचोटि चाहिँ भनेको थियो कि लाइफमा एक पोइन्ट आउँछ जहाँनिर चाहिँ मैले सोध्छु जाने त नेपाल भन्यो भने तिमीले अँ भन्यो भने अँ, नाइ भन्यो भने नाइ भनेको थियो क्या उसले मलाई। अनि अहिले रिसेन्ट टाइम्समा चाहिँ यस्तै कुराहरू आउँदा मैले सामनेबाट चाहिँ उसलाई मैले देखेँ नि त कति भागमदौडी गरिराखेको हुन्छ गरी उसले भन्ने हो भने चाहिँ लाइक एक महिना 2 महिनामा एक महिना यहाँ हुन्छ, एक महिना पनि हुँदैन क्या, मतलब अलि दिन यहाँ हुन्छ, बाँकी ऊ कहिले नेपाल कुदेको हुन्छ कहिले अस्ट्रेलिया कुदेको हुन्छ होइन। त्यो देख्दाखेरि चाहिँ लाग्यो कि अब जो मान्छेले विदेश आएर त यति सबै गर्न सक्छ, आँट गरिरहेछ भनेपछि ऊ मान्छेले जहाँ उसलाई जान मन छ त्यो ठाउँमा भइसकेपछि चाहिँ अझ उसलाई भित्रैबाट भनौँ न अझै केही गर्छु भन्ने हुन्छ होला। मैले चाहिँ होइन अब बिचरा धेरै भागमभाग भयो उसलाई चाहिँ होइन, बरु अब अलि नेपाल गएर चाहिँ अलि भनौँ न अलि नेपालमा जे भए पनि अलि रिल्याक्स छ नि त लाइफ पनि, होइन जानुपर्छ भनेर मैले सामनेबाट उसलाई यो पाला भनेको हो कि जाम अब भनेर।
तपाईँ न्युजिल्यान्ड आउँदा कति उमेर थियो तपाईँको, कति वर्ष हुनुहुन्थ्यो?
म 13।
तपाईँ न्युजिल्यान्ड आउँदा 13 वर्षको हुनुहुन्थ्यो।
हजुर अँ मेरो ड्याडी यहीँ हुनुहुन्थ्यो पहिला, ड्याडी 2000मा आउनुभएको, अनि मेरो दाई मेरो मम्मी म चाहिँ नेपाल थियौँ, हामी धनगढी बस्थ्यौँ। अनि
तपाईँ नेपाली त अफकोर्स हाम्रो बोलिहाल्नुहुन्छ, बोलिसक्नुभयो।
मजाले बोल्छु नेपाली त मजाले बोल्छु, तर त्यो अलिकति त्यो हेभी हेभी वर्डहरू चाहिँ अलिकति कम्फर्टेबल हुँदैन किनकि मलाई आउँदैन नि त।
त नेपालको जस्तो तपाईँ 13 वर्ष हुँदा न्युजिल्यान्ड आउनुभयो, नेपाल बारम्बार गइराख्नु भयो होइन?
हजुर गइराखेँ हजुर।
नेपालको राम्रो राम्रो पक्षहरू चाहिँ के हो तपाईँलाई?
आफ्नोपन, आफ्ना मान्छेहरू, अब हुन त मेरो मम्मी ड्याडीहरू यहीँ हुनुहुन्छ होइन, तर पनि आफ्नो मान्छेहरू आफ्नो होइन एक्सटेन्डेड फ्यामिलीहरू होइन, अङ्कल आन्टी ठुलबुवा कजनहरू यताउता, मिठो मिठो खाना होइन, अनि अलिकति रिल्याक्स लाइफ के त्यो चाहिँ एकदम मलाई पहिल्यैबाट मलाई पनि मनपर्ने हो।
कजन सिब्लिङ्सहरू।
म यहाँ सानैबाट आएँ भने पनि म पहिल्यैबाट एकदम कनेक्टेड हो क्या नेपालसँग, त्यही भएर त्यो चाहिँ मेरो मम्मी ड्याडीले नै गराउनु भएको हामीलाई चाहिँ। अब चाहे भए त अब सानैमा आएको त्यस्तो कनेक्टेड धेरैजना हुँदैनन् पनि होइन, तर पहिल्यैबाट त्यस्तै वातावरण पाइराख्यौँ। मम्मी ड्याडीले पनि हामीलाई वर्षै पछि लैजानु भयो नेपाल, त्यसले गर्दा हामी एकदम त्यो कनेक्ट भयौँ कि रुटसँग।
तपाईँ नेपालमा जन्मिनु भयो, न्युजिल्यान्ड 13 वर्ष उमेरमा आउनुभयो।
हजुर म इन्डिया जन्मेको।
ओके then
जन्मेको मात्रै भनौँ न,
सरी sorry ल
okay, न सरी, नो सरी, एकदम प्लिज कम नो सरी, म त खालि
सजिलो मात्रै उहाँलाई फेरि कन्फ्युज मात्रै भन।
होइन जे हो त्यो हो होइन। अब इन्डिया जन्मेको, इन्डिया हुर्केको, अलिकति नेपाल बसेको हो म बिचमा थोरै।
ल त्यसमा भनेको सरी भने कति समय?
कति बसेँ होला, 6 वर्ष।
Hang on, interesting.
म चाहिँ मुम्बई जन्मेको, मेरो ड्याडी पनि मुम्बईबाट आउनुभयो।
एकजना नेपाली इन्डिया बस्नुभयो 5-6 वर्ष, त्यस पछाडि नेपाल जानुभयो, नेपालमा 5-6 वर्ष, 13 वर्षको उमेर हुँदाखेरि न्युजिल्यान्ड आउनुभयो। न्युजिल्यान्डमा लगभग 8, 10, 10, 15 वर्ष न्युजिल्यान्ड बस्नुभयो र विवाह भयो, अस्ट्रेलिया जानुभयो र फेरि अस्ट्रेलिया र न्युजिल्यान्ड गर्दै हुन्छ घर माइती।
15 वर्ष भयो।
उहाँको आजको यो बसाइ चाहिँ उहाँको कथा, जीवन, उतार चढाव, सङ्घर्ष त थोर बहुत होला नै होइन, अफकोर्स होला होइन।
छ धेरै छ हजुर।
र उहाँको आथा जे छ सुख दुःख उहाँसँगको बसाइ छ। अनि त्यो नेपालबाट
हजुर।
अनि फेरि अस्ट्रेलियाको केटासँग चिन्जान भयो अनलाइन होइन? अनलाइन भन्यो
होइन, ऊ नेपालै थियो चिन्जान हुँदा, ऊ त एकदम भर्खर एसएलसी दिएर बसेको थियो।
त्यतिखेर त म नेपालमै थिएँ नि त।
who is pro then, who is legend
हजुर, अब लेजेन्ड त के लेजेन्ड भन्नु, अब उसले म पनि
भने फेरि ए भनेको चिन्जान कसरी भयो
अनलाइन
फेसबुकबाट
भनेको अनलाइन रेन्डम मान्छे हो कि कस्तो?
म यतै थिएँ कि
काइन्ड अफ त्यसरी नै बुझ्दा पनि भयो,
काइन्ड अफ ऱ्यान्डम नै भन्नु, काइन्ड अफ ऱ्यान्डमै हो,
एउटै होम टाउन एउटै भयो,
होम टाउनमा
होम टाउन एउटै हो, धनगढी। हजुर अँ,
अलिकति केही म्युचुअल मान्छेहरू थिए होइन,
म्युजिक ओके।
तर देखेको थिएन के, अनलाइनै हो।
त्यति मात्रै देखेको थिएन।
अब फेसबुकलाई जुको बक्सलाई
एकदम thank
उसले चाहिँ
thank you
you.
विदेशको केटी पट्याइहाल्छु भनेर एड गरिहाल्यो मलाई।
भन्नुहुन्छ
ठुलो आँट लिएर म अघि भने होइन त मैले, म रिस्क लिने मान्छे हो भनेर।
ठुलै रिस्क लिएको हो के, साथीहरूलाई फ्लेक्स हान्नु पर्यो नि त।
ए पछि अनलाइनमा भेट भएको केटाकेटी आज यत्रो सफलता।
त्यो त हजुरहरूले हेरिदिने त्यो दृष्टिकोण मात्रै हो, सफलता चाहिँ म भन्दिनँ होइन।
अनि सफल मान्छेहरूले भन्ने यही हो फेरि।
अझै छैन।
होइन होइन, त्यो यस्तो छ, मैले चाहिँ म त्यो अघि नैको कुरामा पनि हामी बिचमै थियौँ। यो जर्नी चाहिँ मलाई जर्नी जस्तो लाग्छ कि आज सफलता भनेर हजुरहरूले भन्दै गर्दा भोलि मेबी, किन मैले देखिसकेको छु नि त एकचोटि पहिला अलरेडी होइन, म सफल त्यतिखेर पनि सफल भएको 21मा, म 21 वर्षको फुच्चेले दुई दुईवटा स्टोर चलाउने भनेर मेलबर्नमा पनि मलाई एकदम नेपाली कम्युनिटीमा भनौँ न चिनजानको मान्छेहरूमा अलि एप्रिसिएट, म फेरि एकदम यो सोसियल मिडियामा त्यति धेरै आउने मान्छे चाहिँ होइन, नत्र चाहिँ अलिकति सायद त्यतिखेर पनि केही स्टोरीहरू बाहिर आउँथ्यो होला किन, तर मेरो ग्राहक बनेर आउने नेपाली कम्युनिटीमा आउने दाईहरूले उहाँहरूले धेरै एप्रिसिएट गर्नुहुन्थ्यो क्या मलाई। अनि पछि छुट्टिँदा पनि धेरैले मलाई उ गर्नु सपोर्ट पनि गर्नुभएको थियो, तिमी नछोड भाइ यत्तिकै, तिम्रो त्यत्रो पैसा छ, यता छ ऊ छ भनेर। मैले अघि नै भन्दाखेरि त्यो जुन मैले भ्याल्युको लागि के कुरालाई चाहिँ बढी भ्याल्यु गर्ने भन्ने कुरा थियो, मैले चाहिँ त्यो टाइमिङलाई भ्याल्यु गरेँ होइन। मैले मेरो वाइफ प्रेग्नेन्ट भएको बेलामा त्यो टाइमलाई चाहिँ अब म पैसाको पछाडि लडेर मलाई थाहा थियो कि त्यो 10 वर्ष जानेवाला थियो कि त्यो केस मैले जितौँला, अल्टिमेटली मैले जित्छु, किनभने अफकोर्स मेरो पैसा हो, मैले त्यो त आफ्नो हक दाबी गरेँ भने त जित्छु, तर त्यो घुमेको घुमे चाहिँ कति हुन्छ त भन्ने कुरा पनि मलाई थाहा छ कि। अनि त्यसको पछाडि मैले आफ्नो टाइम एन्ड एनर्जी वेस्ट गर्ने कि नगर्ने त भन्ने कुरो मेरो लागि इम्पोर्टेन्ट थियो कि।
कोर्स नगर्ने नि, अफकोर्स।
त्यही भएर मैले त्यसलाई चटक्कै छोडिदिएँ, मेरो त्यो सबै पैसा मैले जति लिनुपर्ने थियो त्यो सबै छोडेर फेरि back to square one, back in 2022 त्यहाँनिर नानी जन्मिने बेलामा हामीले पहिलो आफ्नो सबैभन्दा
होइन, त्यो बिचको ड्युरेसनमा चाहिँ म प्रेग्नेन्ट हुँदाखेरि अब अलिकति खर्च त धान्नु पर्यो, अनि काउन्टडाउनको वेयर हाउसमा चाहिँ काम गर्यो उसले, जब गर्यो, ट्रली पुसिङको काम गर्यो।
मैले फेरि त्यहाँ गएर म ट्रली पुसिङको काम गर्नु पऱ्यो कि। त्यहाँ त्यो हुँदाखेरि चाहिँ अघि हजुरले भन्नुभयो नि त्यो जुन इमोसनल भइन्छ भन्ने कुरा, त्यो कुरामा चाहिँ ठ्याक्क यस्तो हुँदो रहेछ क्या, भोगाइ त्यो सिकाइ हुँदो रहेछ क्या।
हे
मलाई चाहिँ त्यो कुराले बढी म अहिले thank you नै भन्छु, सबै कुराको लागि म थ्याङ्कफुल नै छु होइन, किनभने सायद त्यो त्यति सानो उमेरमा त्यत्रो धेरै पैसा त्यत्रो सक्सेस मैले धान्न सक्थेँ कि सक्दैन थिएँ के थाहा, हुनुहोस् होइन, पैसा चढ्छ भन्छ नि मान्छेलाई, हुनुहोस् होइन।
मात चढ्थ्यो कि हामीलाई त्यति बेला होइन, सानै उमेर थियो, अब
म यस्तो पोइन्टमा थिएँ त्यो दुईवटा दोकान हुँदाखेरि पनि म I could retire easily के।
रिटायर नै भइसकेको थियो क्या, पसलै जान्थेन, घरमै बस्थ्यो।
अब म त्यस्तो खासै पसल पनि जानु नपर्ने, किनभने म इजी त्यो दोकान त्यो पसल त्यो बिजनेसलाई त मैले इनसाइड आउट मैले पहिल्यै पनि गरिसकेको हो नि त। सो मैले आफ्नो पसल त इजिली यति, म फेरि अटोमेसनलाई एकदम धेरै उ गर्ने, म IT sector भएर पनि होला यो, अब नेपाल गएपछि पनि यो किन जोडिन्छ भन्ने कुरा पनि जाउँला अहिले, तर मैले चाहिँ एकदमै सजिलोसँग यो बिजनेसलाई चाहिँ रिमोटली आफूले चाहिँ रन गर्न सक्छु भन्ने तरिकाले नै ग्रो गरिरहेको थिएँ होइन त्यतिखेर पनि। तर त्यो सबै जब कोल्याप्स भयो नि, त्यो कोल्याप्स भएर जब म फेरिदेखि चाहिँ काउन्टडाउनमा एकजना भाइलाई चाहिँ मैले, उसले चाहिँ अहिले हाम्रो पसल हेरिरहेको छ मेलबर्नको होइन, मसँग बसेकै भाइ हो हाम्रो, मेरो भाइको मेरो मेरो कान्छो मेरो भाइको चाहिँ साथी हो चाहिँ होइन। अनि उसले चाहिँ मैले काम लगाइदिएको हो क्या त्यतिखेर ट्रली पुसिङमा भनौँ न, त्यस्तो अवस्थामा पुग्यो कि जब कि म एउटा टिम रन गरिरहेको थिएँ 2020, त्यो त्यतिखेर त्यो जतिखेर मैले पैसा लिनुपर्ने थियो 2021मा कोभिड चरममा थियो, वाइफ प्रेग्नेन्ट छ, पैसा लिनुपर्ने पैसा आएको छैन, त्यो ट्रान्जिटमा छ होइन।
यो कहिले कुन सालको कुरो? जस्तो कुन साल ठ्याक्कै कुन
मैले आफ्नो बिजनेस बेचेपछिको जुन सेयर लिनुपर्ने थियो उसले झुलाइरहेछ होइन, उसले चाहिँ दिन्छु दिन्छु भनेर अब लास्टमा नदिने पार्टमा पुगिरहेछौँ हामी।
उहाँ अस्ट्रेलिया हुनुहुन्छ त्यति बेला, तर कुरा
त्यतिखेर ऊ र म सँगै थियौँ, अस्ट्रेलियामा थियौँ, मेलबर्नमा बस्थ्यौँ होइन।
प्रेग्नेन्ट हुनुहुन्छ।
यस, अनि त्यो भएर त्यो बेलामा चाहिँ मैले फेरिदेखि गएर त्यो जुन काम ठुलो सानो हुँदैन अफकोर्स, म त्यसलाई कहिले पनि मान्दिनँ। म अहिले पनि दोकानमा गएँ भने म सबैभन्दा बढी खटेर काम गर्ने मान्छे मै हुन्छु त्यहाँ होइन, त्यो कुरामा मलाई कहिले पनि उ लाग्दैन। तर एउटा कस्तो हुँदो रहेछ भने त्यो ह्युमिलिटी टेस्ट जस्तो भयो क्या मेरो लागि चाहिँ। म यति भित्रबाट त्यतिखेर चाहिँ यति टुटेको फिल हुन्थ्यो मलाई, म कहाँ थिएँ के, 2 महिना अगाडि म दुईवटा स्टोरमा मजाले राम्रो कमाइ गरेर अलमोस्ट होइन एउटा राम्रो टिमलाई लिड गरेर म त थर्काएर खाइरहेको थिएँ नि त होइन। अहिले फेरि म अब पार्ट टाइम, त्यो पनि क्याजुअल सिफ्ट के, आज पाइन्छ कि पाइँदैन भनेर कोभिडको बेलामा सोध्दै जब लिनुपर्ने अवस्थामा पुग्यो कि। अनि पैसा पनि छैन, अब त्यो पैसा पनि आएन नि त त्यसपछि त, त्यो त डुब्यो नि त सबै।
हामी त त्यो पैसा आउँछ भन्ने आशमै बसेको थियौँ कि।
त्यो डुब्यो, त्यो सबै डुबिसकेपछि जस्तो अब त्यो ब्याक स्टोरीमा धेरै त्यो कोट्याएर त्यहाँ जानुभन्दा पनि मैले चाहिँ खासमा यो स्टोरीबाट भन्न खोजेको चाहिँ के हो भने मैले त्यो सक्सेस देखेँ।
ए म चाहिँ गएछु है, म नजाउँ भनेको म चाहिँ गएछु। एनिवे
होइन होइन होइन, ठिक छ हजुरले सोद्धाखेरि होइन होइन, त्यसले केही फरक चाहिँ पार्दैन मलाई, म त्यस्तो त केही फरक पर्दैन मलाई।
अहिले यो कुरा अहिले एकछिन बाहिर जाउँला बरु।
चाहिँ के हो भने त्यो जोड्न चाहिँ किन मन थियो भने मैले सक्सेस अर्ली देखेको हो। अनि हजुरलाई अघि क्वेसनहरू पनि थियो, अब बिस्तारै त्यो पनि कनेक्ट हुँदै जान्छ होला। अब अघि नै पनि फेरि पसल 2019मा खोलेको भन्छ, फेरि अब फेरि खोल्यो भन्छ होइन।
हामी यसो हामी 50, अब हामी 10 मिनट छ हामीसँग।
हजुर, ओके।
जिन्दगी के रहेछ हौ?
जिन्दगी के रहेछ? जिन्दगी त खै अब भोगाइ रहेछ, भोगाइ हो, सिकाइ हो, एउटा जर्नी हो, कोही डेस्टिनेसन चाहिँ छैन जस्तो लाग्छ।
भोगाइ सिकाइ।
सायद हामी डेस्टिनेसनको पछाडि कुदिरहेछौँ सबैजना, त्यो डेस्टिनेसन आउन्जेलसम्म जिन्दगी सकिन्छ होला कि। त्यही भएर यो जुन यात्रा छ, यात्रा नै जिन्दगी हो जस्तो लाग्छ मलाई।
न्युजिल्यान्ड आउँदाखेरि विद्यार्थी न्युजिल्यान्डमा स्टुडेन्ट भिजामा आउँदाखेरि के चाहिँ सिकेर आउनुपर्ने छ?
यस्तो यस्तो बिक्ने स्किलहरू, म त मोबाइलको ट्रेनिङ लिएर आउनु, अस्ट्रेलिया आउनुहुन्छ भने त मै हायर गरिदिन्छु, अहिले नै पनि चाहिरहेछ। हो, एकदमै एकदमै please होइन, कोही पनि मोबाइलको रिपेयर गर्ने हुनुहुन्छ, म क्यामेरामा हेरेर भन्छु, आउन खोज्दै हुनुहुन्छ भने प्लिज आउनुहोस्, मलाई कनेक्ट गर्नुहोस् होइन।
Guys look at that,
ब्रिस्बेन, पर्थमा चाहिँ आउँदै हुनुहुन्छ, मेलबर्नमा पनि भने let me know होइन, मेरो चिनजानलाई भए
मेलबर्न
seriously
पनि। एक्ज्याक्टली यो यस्तो स्किलहरू अब थोरै अब अलिकति फ्युचर प्रुफ पनि हुनुपर्छ।
हामी चाहिँ हामीले लिनुहुन्छ, हामी जाउँ
एकदम एकदमै मजाले मजाले सिप चाहिँ बिक्ने स्किल हुनुपर्छ जस्तो लाग्छ। सेचुरेटेड भयो क्या त्यो बरिस्ता ट्रेनिङ पनि नराम्रो थिएन त्यतिखेर, मैले सिकेको त्यो क्वालिटी म्याच भएन, मैले नेपालमा सिकेको क्वालिटी र यहाँ कफी मेकिङको क्वालिटी फरक पऱ्यो होइन। अथवा मैले नेपालमा पनि राम्रो सिकेर राम्रो गरेर आएको भए त अफकोर्स यहाँ मेरो कति साथीहरूले गरिरहनु भएको थियो त्यतिखेर पनि होइन। त्यो कफी मेकिङ पनि आफैमा राम्रो स्किल हो, हेयर कटिङ राम्रो स्किल हो होइन।
जीवनमा दुःख के अरे
हो, जस विद्यार्थी भएर आउँदाखेरि चाहिँ जुन स्किल चाहिँ फेरि एकदमै म म्यानेजमेन्ट लेभलमा ब्याङ्कमा काम गरेर आएको भने त्यो बिक्दैन कि होइन।
होइन what means
AI छ अहिले होइन, त्यो कुराहरू।
हेयर कटिङ कस्तो अरे? त्यो हेयर कटिङ कस्तो
हेयर कटिङ पनि राम्रो अफकोर्स, मजाले आफ्नो चाहिँ कपाल चाहिँ तपाईँले राम्रोसँग हेयर कटिङ गर्न सक्नुहुन्छ भने जब पाउन पनि सजिलो होला, नभयो
धेरै राम्रो।
अस्ट्रेलिया न्युजिल्यान्ड
भने जस्ट इन केस तपाईँले पाउनु भएन भने नि मार्केट प्लेसमा आफ्नै ग्यारेजबाट अरूभन्दा हाफ प्राइसमा काटिदिनु न, भइहाल्यो नि होइन।
सही।
त्यसको लागि अस्ट्रेलिया भन्नु पर्दैन कि, जहाँ पनि के।
त्यसको लागि न्युजिल्यान्ड पनि किन कम भएर, त्यो त यो एक्ज्याक्टली सेमै कुरा हो, माइन्डसेटको कुरा हो कि हामी कुन माइन्डसेट लिएर आउँछौँ।
एक्ज्याक्टली।
विदेश भनिसकेपछि सबैलाई चाहिँ त्यो अरूले के गरेछ भन्ने कुरामा अलिकति बढी हामी चाहिँ हाम्रो कम्युनिटीमा त्यो कुरा छैन नि त। मोबाइल रिपेयरिङ मैले भने नि, मैले मोबाइल रिपेयरिङको काम सिक्दाखेरि कोही पनि नेपाली मैले चिनेको समुदायमा कोही पनि थिएन। मैले भन्दाखेरि पनि ओहो भाइ तिमी फोन रिपेयर गर्छौ है भन्नुहुन्थ्यो कि होइन। पैसा त त्यति कमाइँदैन थियो त्यतिखेर, तर त्यो स्किल त सिकियो नि, त्यो अहिलेसम्म पनि मसँग छ होइन। हजुर
नेपालमा अहिले पछिल्लो ट्रेन्ड विदेश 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 छ, तपाईँ चाहिँ विदेश छोडेर नेपाल फर्किँदै हुनुहुन्छ, किन यार, किन यो यत्रो जोखिम किन?
हजुर ओके। त्यो जोखिम चाहिँ त्यो सपना पुरा गर्नलाई एउटा नेपाल फर्किने भन्ने एउटा थियो नि, त्यो नै हो मेरो चाहिँ थियो।
नेपाल फर्किने सपना हुन्छ?
मलाई चाहिँ मैले भने नि अहिले पनि मैले आजै त पसल खुल्यो अझ होइन, मैले अब अघि नै पनि भने ठ्याक्कै आजै हाम्रो 13th store ब्रिस्बेनमा वेस्टफिल्ड माउन्ट ग्रोभर पर्सि नेपाल फर्किनु लाग्यो होइन।
आजै पसल खोल्यो कहाँ? तपाईँ भोलि नेपाल फर्किने?
जस लगानीको हिसाबले या मेरो कन्फिडेन्सको हिसाबले मैले गरेको व्यापारको हिसाबले मलाई अहिले पनि मेरो लगानी उठाउनलाई या मलाई कमाउनलाई सबैभन्दा राम्रो मलाई अस्ट्रेलिया न्युजिल्यान्ड नै हुन्छ। तर नेपाल फर्किने चाहना त्यो लगानीभन्दा पनि माथिको चाहना हो कि। त्यो चाहिँ नितान्त मैले अघि भने नि हजुरलाई एउटा इक्जाम्पल, कसैले त इनिसिएसन लिनु पऱ्यो नि। सबै हामी अहिले बार्बिक्यू गरेर एउटा बियर खाएपछि सबै नेपाल जान पायो हुन्थ्यो है, नेपाल कति राम्रो, आहा कति आनन्द आउँछ है नेपालमा, आफ्नो घर मोर्गेज तिर्न पर्दैन बिहान होइन होइन।
मेरो कति सालले चित्त दुख्छ यो नभन्नु न।
जे होस् यो यथार्थ हो कि चित्त दुख्नु पनि किन हो भने त्यो सबैको चाहना हो कि, एडमिट गर्नु नगर्नु छुट्टै कुरा हो।
हो नि, सबैको चाहना, सबैको चाहना हो, आँट क्षमता सबै कुरा कर्म आयो भने सबैको त ब्लेसिङ नहोला नि त नि।
यस हो। अनि त्यो आँट क्षमता पनि हो। यस होइन, यस्तो आँट क्षमता पनि त्यति चाहिँदैन है भन्न खोजेको हो क्या मैले चाहिँ।
चाहिँदैन रहेछ।
त्यति ठुलो समस्या छैन क्या नेपालमा अहिले यति धेरै अवसर छ। मैले अस्तिको एक महिनाको मेरो भोगाइमा
यहाँ सुन्नु न, तपाईँ नेपालमा यत्रो अवसर छ भन्नु चाहिँ तपाईँ त्यो 8-10वटा 10-15वटा व्यवसाय यहाँ नभएकै तपाईँ $5,000 नेपालमा फर्किनुहुन्न थियो नि त।
फर्किन्थेँ म, मेरो एक्ज्याक्टली म यो टिआर पनि एप्लाई गर्दैन भन्ने सोच भएको मान्छे हो।
फर्किन्थे?
म चाहिँ पढेर फर्किन्छु भनेर Exactly म चाहिँ
Seriously?
हो,
Okay.
त्यो सोच राखेको मान्छे हो।
अलि पत्याउन गाह्रो हुन्छ मान्छेहरूलाई, तर हो नै।
म विदेशमा धेरै समय बिताउँछु बस्छु भन्ने सोच राखेको मान्छे चाहिँ होइन। भाग्यले भनौँ कस्तो भनौँ, अब मेरो होइन डेस्टिनी पनि कस्तो भयो भने ऊ विदेशमा भयो। अब मैले उसलाई चटक्कै मसँग त्यतिखेर चाहिँ ल बिहे गर हिँड मसँग भनेर न्युजिल्यान्डको एउटा हुर्केको केटीलाई, उसको कम्फर्ट जोन एउटा लाइफ सेट भएको मान्छेलाई चाहिँ एकैचोटि without any backup, without any होइन, मेरो कुनै त्यस्तो ऊ पनि थिएन कि मैले परिवारको फाइनेन्सियल स्टेटस पनि त्यस्तो होइन, व्यापारिक घरानाको मान्छे भएको भए त ल हिँड भनेर जानुहुन्थ्यो। त्यो नहुँदाखेरि एटलिस्ट अब कसले बनाउनु, मैले बनाउनु पऱ्यो नि त। सो टाइम बाई गरेको मात्रै हो क्या।
यो हामीले यति धेरै पसलहरू खोल्नुको रिजन पनि त्यही हो कि नेपाल जानलाई बाटो खोलेको मात्रै हो क्या।
एउटा टाइम बाई गरियो होइन, एउटा लर्निङ भयो कसरी बिजनेसलाई ग्रो गर्न सकिन्छ होइन, लेसन्सहरू हुन्छन् हरेक। मेरो सफलताको आज धेरै कुरा भयो, असफलता पनि धेरै छन् होइन। असफलताहरू भनेको यही बिजनेसमा पनि गर्दाखेरि कति डिसिजनहरू रङ हुन्छन्, कति डिसिजनहरू को कन्सिक्वेन्सेस सोचे जस्तो हुँदैन, आउटकम त्यस्तो हुँदैन। अनि त्यो नहुँदाखेरि त्यसबाट त सिक्ने हो, सिक्ने अनि अगाडि बढ्ने अनि नदोहोऱ्याउने, त्यही नै हो। अनि मैले अघि जुन भने रिटेल भनेको त एकदम capital heavy, operational heavy business हो। त्यो हुँदाखेरि पनि त्यो भनेको चाहिँ जस्तो लगानी पनि बेसी लगानी लाग्ने होइन।
What does it mean?
अब मैले गर्न खोजेको पसलहरू चाहिँ मलमा खोल्ने भए भएर मलको त्यो स्ट्यान्डर्ड अनुसारको पसल खोल्दाखेरि अलि सानो देखिन्छ, त्यो सानो एउटा त्यो कियोस्क, जुन कियोस्क भन्छ क्या त्यसलाई, बिचमा हुन्छ नि कियोस्क, त्यो कियोस्क खोल्दाखेरि पनि एकदम धेरै लगानी लाग्छ क्या। हजुरले बिलिभ गर्नुहुन्न, यत्तिकै बाहिर स्ट्रिटमा खोल्ने एउटा फुल फ्लेज्ड 50 जना सिटिङ भएको रेस्टुरेन्टै खोल्नुभन्दा बढी लगानी त्यो 20 स्क्वायर मिटरको कियोस्कमा लाग्छ कि।
पुरै दोकान ठुलै
हो, यथार्थ हो यो। मैले कतिलाई भन्दाखेरि यसले चाहिँ नगर्नु भन न, ब्यारियर नगरून् भनेर यसले चाहिँ यत्तिकै गफ हान्यो भने जस्तो गर्छन्।
नगरुन् नगरोस् भनेर भन्छन् कि जस्तो पनि मान्छन् मान्छेहरू, तर
म चाहिँ फेरि धेरैलाई मैले सपोर्ट पनि गरेको छु होइन, मसँग काम गरेको धेरै जस्तोहरूले अहिले अस्ट्रेलियामा पसल खोल्नु भएको छ, राम्रो व्यवसाय गर्नुभएको छ। एउटा कपाल अहिले भर्खरै नेपाल पनि फर्किनु भयो होइन, उहाँहरूले पनि राम्रो गरिरहनु भएको छ। जस क्यापिटल इन्टेन्सिभ भन्न खोजेको चाहिँ लगानी चाहिँ यस्तो खालको मलको अपरेसनल पसलहरू चाहिँ मलमा खुल्ने पसलहरू महँगो हुन्छ।
तपाईँ नेपाली, अस्ट्रेलियाको पहिलो स्टोर कुन थियो? ठ्याक्कै नाम भन्नुहोस्।
त्यतिखेर पार्टनरसिपमा खोलेको पसल नै भन्छु म, वाटर गार्डन्स भन्ने सपिङ सेन्टरमा थियो म, मेलबर्नमा,
कुन कुन सिटी? लेटेस्ट आज मात्रै खुलेको स्टोर
ब्रिस्बेनमा वेस्टफिल्ड माउन्ट ग्रेभाट भन्ने सेन्टरमा, सपिङ सेन्टरमा easy tech phone solutions भनेर।
Easy Tech phone solutions,
भनेको त्यो ओभरअल सबैको ब्रान्ड चाहिँ त्यही इजिटेक कि फरक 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 फरक?
इजिटेक नै होइन, इजिटेक नै हो हाम्रो ब्रान्ड, इजिटेक हो। फोन स्टफ न्युजिल्यान्डमा आउँदाखेरि मैले अलिकति फ्रेस ब्रान्ड
न्युजिल्यान्डको चाहिँ फोन स्टफ।
फोन स्टफ,
एउटा
हजुर
फोन स्टफ मैले सुने नाम हो,
हो,
होला, हजुरले यताउता सुन्नुभयो होला,
मैले काहीँ काहीँ न अफकोर्स
हामीले एक दुईवटा स्पोन्सरहरू पनि केही
त्यसमै
हो कि
इभेन्टहरूमा गरेको बेलामा
सुन्नुभयो होला।
म काहीँ न काहीँ किन हामी पनि जोडिया हुन्छ, काहीँ न काहीँ फोन
सुन्नुभयो होला। अफकोर्स हजुर।
हो हजुर,
स्टफ छ। ओके,
फोन स्टफ चाहिँ न्युजिल्यान्ड आउँदाखेरि यहाँ चाहिँ अलिक रिब्रान्ड गरेर अलिक छुट्टै तरिकाले गरौँ न त्यही बिजनेसलाई, तर अलिकति अर्को ब्रान्डको नाममा गरौँ न भन्ने भएको थियो।
अबको 20 वर्षपछि तपाईँ कहाँ देख्नुहुन्छ आफूलाई?
नेपालमा नेपालमा
रजवाडाको जिन्दगी।
होइन, म सायद यसरी नै पडकास्ट गरेर आउँछु होला।
उसको पनि इच्छा छ है यो, बाई the way.
मेबी होइन भन्नाले यस्तो माइकको त्यो साइडमा पनि हुनसक्छु, यो साइडमा पनि हुनसक्छु, तर सायद म मेबी त्यो साइडमा भए पनि I think यस्तै केही अचिभ गरेको बरु केही फेल भएको मान्छेहरूलाई बोलाएर
ओके।
उसको सपना चाहिँ पोडकास्ट गर्ने, तर कस्तो मान्छेहरूलाई बोलाउने थाहा छ? जस्तै अब हाम्रो इभन नेपालहरूमा पनि हाम्रो लोकल किराना पसलहरू हुनुहुन्छ नि, अङ्कलहरू बाजेहरू धेरै वर्षदेखि गरिराख्नु भएको छ, उहाँहरूको जर्नी के होइन, किनकि एकदम
किनभने रिलेटेबल हुन्छ क्या त्यस्तो। अब एउटा कुनै अरबपतिलाई ल्याएर तपाईँ विनोद चौधरीसँग कुरा गर्नुभयो भने हुन त सिक्ने कुरा त अफकोर्स धेरै हुन्छ, लार्ज स्केलमा हुन्छ होइन, तर एउटा सामान्य मान्छेले रिलेट गर्ने कुराहरू अलिक कम हुन्छ क्या।
अफकोर्स
अघि नै मैले एउटा यो अपरेसनल हेभी भन्ने शब्द गर्दाखेरि हजुरलाई अब हजुर जतिको मान्छेलाई पनि अलिकति कि एकचोटि एलाबोरेट, होइन थाहा त अफकोर्स होला, तर पनि एलाबोरेट गरिदिनुहोस् न, के हो भनिदिनुहोस् न भन्न मन लाग्यो नि हजुरलाई होइन।
थाहा छैन त, अपरेसन हेभी थाहा थिएन क्या, त्यो टेक्निकल के हो त्यो केही होला नि त त्यहाँ।
जस्तो यही कुरा झन् अझ सोच्नु न, हाम्रो बुवा हाम्रो होइन अब सेकेन्ड थर्ड इयर हाम्रो टाउनहरू नेपालमा होइन, ग्रामीण भेगको नेपाली जनताले त्यो कसरी बुझ्छ त, कसरी रिलेट गर्छ त बुझ्ने भन्दा पनि होइन, त्यो कुराहरू चाहिँ त्यही ठाउँमा पनि त व्यावसायिक सफलता भएको मान्छेहरू छन् नि त होइन। हाम्रै गाउँ टोलमा कस्तो खतरा किराना पसल चलाएको मान्छे हुँदैन त, हरेक टोलमा हुन्छ, यसको पसल त खतरा चलाएको छ भन्ने हुन्छ नि।
वर्षौँदेखि।
त्यस्तो मान्छेहरूले पनि त बिजनेस त चलाएको हो नि त।
तिनीहरूको पनि त केही भोगाई सिकाइहरू जो चाहिँ युज होइन भनौँ न, कुरा गर्न त सकियो नि भन्ने एउटा चाहना हो।
कुशलजी, पुनमजी, तपाईँ पर्मानेन्टली नेपाल पुरै जाने जाने हो, तर उतै हराउने होइन, फर्किनुहुन्छ।
हजुर।
एउटा बाचा गरौँ।
हजुर।
लगभग टेन्टेटिभ एक वर्ष राखौँ।
हजुर।
न्युजिल्यान्ड आउँदाखेरि त्यहाँको यात्रा र आजको यो जुन हाम्रो कार्यक्रम यो रेकर्ड हुन्छ, सबै सधैँ बस्छ त्यहाँ, हामी फेरि कुरा गरौँ।
हजुर। हजुर हजुर हजुर। अफकोर्स।
त्यति बेला तपाईँको सामग्री हुन्छ, बरु जहिले तपाईँ पोडकास्ट यो वाट पोडकास्ट मल्टिमिडिया कुरामा रहर छ भने मेरो साथ सहयोग सधैँ तपाईँलाई छ।
हजुर।
म एज ए गेस्ट आउँला अथवा एज ए गेस्ट तपाईँ आउनु होला, what ever होइन।
ए होइन होइन, ठिक छ।
Thank you so much. आज हाम्रो बसाइ योभन्दा छोटो सोचेको थिएँ, तर यति धेरै कथा, यति धेरै एउटा कन्सिक्वेन्सेस अथवा सिक्वेन्स यस्तो आयो कि यसलाई बिचमा इन्टरप्ट गर्ने हुने भएन।
हजुर हजुर। अँ हजुर। अँ हजुर
एक वर्षमा अब एक वर्ष इन बिट्विन एक वर्ष भनौँ न, अब त्यो 15 महिना राखौँ अथवा 10 महिना राखौँ, त्यो बिचमा हामी एकचोटि फेरि बस्छौँ है त।
हजुर, हुन्छ, एकदम एकदम मजाले, सोच्नै पर्दैन, सोच्नै पर्दैन।
त्यसलाई डिल्ल गरौँ सोचेर। ल पुनमजी, ल है, यहाँ है हामी यहीँ हुन्छौँ।
अँ
तपाईँको नेपालको यात्रा कस्तो रह्यो फेरि अर्को च्याप्टरमा दोहोरिन्छ।
अँ हुन्छ, स्योर स्योर।
जाँदा जाँदै केही छ तपाईँले भन्नुपर्ने?
जाँदा जाँदै विदेश आउन चाहनुहुन्छ भने अफकोर्स आउनुहोस् होइन। म चाहिँ अस्ट्रेलिया न्युजिल्यान्ड आउने मान्छेहरूलाई पनि मैले डिमोरलाइज गर्न खोजेँ होइन, विदेश नआउनुहोस् म फर्किन लागेको भन्ने लर्निङ चाहिँ अथवा त्यो सिकाइ पनि अथवा त्यो इक्जाम्पल बन्न खोजेको चाहिँ होइन।
अस्ट्रेलिया न्युजिल्यान्ड भन्नु न, होइन?
आउनुहोस्, सिक्नुहोस्, विदेशमा धेरै कुरा छ देखिन्छ, नेपालमा नभएको कुरा हामीले देख्छौँ यहाँ होइन। अनि त्यो सिकाइलाई चाहिँ कतै न कतै डिरेक्टली या इन्डिरेक्टली भए पनि इम्प्लिमेन्ट गर्न ट्राई गर्नुहोस् आफ्नो देशमा होइन। त्यो बिजनेसकै रूपमा हुनुपर्छ भन्ने जरुरी छैन कि, सिभिक सेन्स मात्रै पनि एटलिस्ट हामीले सिकेको हुन्छौँ नि होइन।
बस बस बस।
त्यति मात्रै भए पनि गरौँ, सिकौँ, अनि फर्केर सकिन्छ भने फर्क्यौँ होइन। हामीले नै बनाउने यो देश, कसैको लागि हामीले त्यो थाती राखिदिएको होइन। बनाउनुको लागि पनि कोही मान्छेलाई अस्ति न जिताएर कसैलाई पठाएछौँ भनेर मात्रै पनि पुग्दैन रहेछ कि, केही कुराहरू आफै पनि गर्नुपर्छ र त्यो सकेसम्म बन्न सकियो भने I think मेरो जीवन सफल हुन्छ, त्यति नै हो।
Thank you so much Kaushalji, Punamji.
Thank you, thank you for inviting us, it was a pleasure.
एकदमै।
Such strange personality भन्छ है गाइजहरू त हजुरहरूलाई।
स्ट्रेन्ज नै हो।